नेकपा एमालेका अध्यक्ष ओलीलाई शनिबार अस्पतालमै राखियो, आज अदालतमा उपस्थित गराउने तयारी। पक्राउ परेका कंग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक 2 नम्बर गण महाराजगञ्जमा। एमाले अध्यक्ष ओली पक्राउपछि तनाव, सडकमा उत्रिए आक्रोशित कार्यकर्ता। ओली पक्राउ विरुद्ध एमालेको प्रदर्शन, 4 जना गिरफ्तार, एकजनालाई टाउकोमा गम्भीर चोट। नेपाली कंग्रेसले भन्यो, हामीले कुनै पनि आन्दोलनको तय गरेका छैनौँ, सरकारको निष्पक्षता खोज्छौँ। नेपाली कंग्रेस भन्छ, भदौ 23 र 24 गतेका दुवै घटनामा संलग्नलाई कारबाही हुनुपर्छ, कंग्रेसको साथ रहन्छ। दलीय ट्रेड युनियन खारेज, 45 दिनभित्र संघीय निजामती सेवा विधेयक तर्जुमा लगायत सरकारले सार्वजनिक गरोस् शासकीय सुधारका 100 कार्यसूची। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ विरुद्ध एमाले गर्यो विभिन्न ठाउँमा प्रदर्शन। स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै शनिबार ओलीलाई शिक्षण अस्पताल महाराजगञ्जको भिआइपी कक्षमा राखियो। गौरीबहादुर कार्कीलाई सेनाको ब्यारेकमा राख्ने बारे छलफल, घरमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन। सरकारका प्रवक्ता पोखरेल भन्छन्, कोही प्रति प्रतिशोध होइन, बाचापत्र कार्यान्वयन गरेका हौं। राजनीतिक र कानुनी प्रतिवादका लागि एमाले 3 नेतालाई तोक्यो जिम्मेवारी। कृषि मन्त्रीद्वारा कृषि सामग्री कम्पनीको अनुगमन, रासायनिक मललाई सहज बनाउन निर्देशन। नागरिकलाई शास्ति हुने गरी मन्त्रीको सवारी साधनलाई विशेष व्यवहार नगर्न गृहमन्त्री गुरुङको निर्देशन। ओली र लेखक पक्राउपछि देशैभर प्रहरीलाई बिदा नदिन प्रहरी प्रधान कार्यालयको निर्देशन। नेपाली कम्युनिस्ट पार्टी नेकपा भन्छ, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने कदमबाट द्वन्द्व सिर्जना हुनु हुँदैन। ओली र लेखकको पक्राउपछि अब कसरी चल्छ अदालती प्रक्रिया, हेर्नुहोस् आजको समाचारमा। बलात्कार आरोपमा एमालेका नेता कर्णबहादुर मल्ल पक्राउ। ओलीले परामर्श गरेका वकिलले उनको पक्राउबारे औँल्याएका 3 त्रुटिहरू के के हुन्, हेर्नुहोस् आजको समाचारमा। अन्तर्राष्ट्रिय मिडियामा पनि ओली पक्राउ प्रकरणले विशेष स्थान पायो। त्रिभुवन विमानस्थलको अध्यागमन विभागको सर्भरमा समस्या, सेवाग्राही तनावमा। ओली र लेखक पक्राउको संवैधानिक र राजनैतिक प्रतिवाद गर्ने कंग्रेस देउवा समूहको निर्णय। गोर्खाको रामशाह घाट मनकामना सडकमा इभी गाडी सञ्चालनमा रोक लगाइयो। चिनिया परराष्ट्र मन्त्रीद्वारा परराष्ट्र मन्त्री शिशिर खनाललाई बधाई। अपरिपक्व ढंगले ओली लेखक पक्राउ गरियो, मुलुकमा द्वन्द्व बढाउन सक्छ भन्दै पूर्व राष्ट्रपति भण्डारीको प्रतिक्रिया। आफ्नो अभियानलाई पूर्णता दिएकोमा पूर्व अर्थमन्त्री वर्षमान पुनले दिए स्वर्णिम वाग्लेलाई धन्यवाद। कर्मचारीलाई सञ्चार मन्त्रीको निर्देशन, अपेक्षा धेरै छन्, जनताले अनुभूति गर्ने गरी काम गर्नुहोस्। प्राध्यापक एसडी मुनि भन्छन्, ओली लेखकलाई पक्राउ गरेर बालेन्द्र सरकारले साहसिक कदम चाल्यो। हेटौँडा सिमेन्ट उद्योगद्वारा क्लिङ्कर उत्पादन सुरु। बस र बोलेरोको ठक्करबाट काभ्रेमा 2 पैदल यात्रुको मृत्यु। नेपालबाट 3 करोड जोर जुत्ता विदेश निर्यात। मध्यपूर्वको तनावका कारण खाडी मुलुकमा नेपालीले रोजगारी गुमाउन थालेका हुन्, हेर्नुहोस् आजको समाचारमा। प्रधानमन्त्री कप क्रिकेटमा शनिबारका दुवै खेल नतिजाविहीन। ट्रम्प प्रशासन विरुद्ध अमेरिकामा प्रदर्शन, बढ्दो महँगी, ग्यासको मूल्य वृद्धि र इरानको अवैध युद्धका कारण अमेरिकी जनतामा चरम आक्रोश पैदा। कुकर्म गरेका कारण नेपालका पूर्व प्रधानमन्त्री र गृहमन्त्री पक्राउ परेको दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवालको प्रतिक्रिया। अमेरिकी संसदमा बजेट विवाद कायमै, होमल्यान्ड सेक्युरिटी ठप्प। इरानको एक तिहाई मिसाइल मात्र ध्वस्त भएको अमेरिकी गुप्तचर निकायको दावी, ट्रम्पको भनाइप्रति संशय। इरानमा डिजिटल अन्धकार, एक महिनादेखि इन्टरनेट सेवा बन्द। इरान युद्धमा यमनका हुथीहरू पनि मिसिए, अप्ठ्यारो परिस्थिति अझै बिग्रन सक्ने चिन्ता। अस्ट्रेलियामा इन्धन आयातमा सरकारी ग्यारेन्टी दिने घोषणा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कसरी हुन्छ अल्सर, के छ उपचार लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 15 गते आइतबार, इस्वी सम्वत मार्च 29 2026। आज चैत्र शुक्ल पक्ष एकादशी तिथि। आज कामदा एकादशी व्रत। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ सम्बन्धीको अपडेटबाट। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वास्थ्यमा समस्या देखिएपछि शनिबार अस्पतालमै राखिएको छ। अस्पताल स्रोतका अनुसार उहाँको मुटुको चालमा गडबडी लगायतका केही स्वास्थ्य समस्या देखिएकाले थप निगरानीका लागि अस्पतालमै राखिने निर्णय भएको हो। चिकित्सकहरूले स्वास्थ्य अवस्थाको निरन्तर परीक्षण तथा निगरानी गरिरहेको जानकारी दिएका छन्। यति बेला ओली अस्पतालको भिआइपी कक्षमा रहेको अस्पताल स्रोतले जानकारी दिएको छ। चिकित्सक टोलीले आवश्यक परीक्षण तथा उपचार जारी राखेको र स्वास्थ्य अवस्थाबारे थप विवरणपछि सार्वजनिक गरिने बताइएको छ। शनिबार बिहानै ओलीलाई गुन्डुबाट पक्राउ गरिएको थियो। भक्तपुरको गुन्डुबाट पक्राउ गरी उहाँलाई प्रहरीले भद्रकाली स्थित जिल्ला प्रहरी परिसर पुर्याएको थियो। त्यहाँ केही बेर राखेपछि उहाँलाई स्वास्थ्य जाँच गराउन त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। शनिबार बिहान कटुन्जेबाट पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री तथा कंग्रेस नेता रमेश लेखकलाई नेपाल प्रहरीले 2 नम्बर गण महाराजगञ्जमा राखेको छ। उहाँलाई महाराजगञ्जमा राखिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। भदौ 23 र 24 को घटना सम्बन्धी छानबिन गर्न भनेको गौरीबहादुर कार्की संयोजकत्वको आयोगले गरेको सिफारिस कार्यान्वयनका लागि भन्दै सरकारले लेखकलाई उहाँकै निवासबाट पक्राउ गरेको हो। जेएनजी आन्दोलनका क्रममा निजी निवास आगजनीबाट क्षतिग्रस्त भएपछि उहाँ सूर्यविनायक नगरपालिका 5 कटुन्जे बस्दै आइरहनु भएको छ। प्रहरीले बिहानै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि पक्राउ गरेको हो। आयोगले उहाँहरूलाई लापरवाहीपूर्ण र हेलचक्राइपूर्ण क्रियाकलाप र व्यवहार गरेको कारण मानवीय क्षति भएको भन्दै फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले नियन्त्रणमा लिएसँगै मुलुकको राजनैतिक परिस्थिति फेरि तरङ्गित बनेको छ। अध्यक्ष ओली पक्राउ परेसँगै एमालेका भातृ संगठनहरू र समर्थकहरू राजधानी लगायत देशका प्रमुख सहरहरूमा सडक प्रदर्शनमा उत्रिएका छन्। अध्यक्ष ओलीलाई गुन्डो स्थित निवासबाट शनिबार बिहान प्रहरीले नियन्त्रणमा लिएको थियो। ओली पक्राउ परे लगत्तै काठमाडौँको भृकुटी मण्डप र पार्टी केन्द्रीय कार्यालय च्यासल सहित देशभरका विभिन्न स्थानमा एमाले निकट युवा संघ र अनेरा सोबीका कार्यकर्ताहरू भेला भएका थिए। प्रदर्शनकारीहरूले सरकार विरोधी नाराबाजी गर्दै तत्काल ओलीको रिहाईको माग पनि गरेका छन्। पार्टी केन्द्रीय कार्यालय अगाडि टायर बालेर सडक अवरुद्ध गरिएको थियो भने जेएनजी प्रदर्शनको अनुसन्धान गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ प्रतिवेदन जलाएर विरोध समेत गरिएको थियो। स्थितिलाई नियन्त्रणमा लिन गृह मन्त्रालयले सुरक्षा निकायलाई उच्च सतर्कतामा रहन निर्देशन दिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो घटनाले सत्ता पक्ष र प्रतिपक्ष बीचको दूरीलाई झनै बढाउने सम्भावना देखिएको छ। एमाले संसदको आगामी बैठक पूर्ण रूपमा ठप्प पार्ने र सरकारलाई असहयोग गर्ने रणनीति लिन सक्छ। यो घटनाले राजनैतिक दलहरूबीच थप ध्रुवीकरण बढाउनेछ। प्रतिपक्षी दलहरूले सरकारको यो कदमलाई निरङ्कुशताको संकेतका रूपमा चित्रण गर्दै कार्यगत एकता गर्न सक्ने सम्भावना छ। मुलुकमा लामो समयदेखि चल्दै आएको राजनैतिक स्थिरता यो घटनापछि फेरि जटिल बन्ने पो हो कि भन्ने आशंका पनि बढेको छ, जसले आम नागरिकमा निराशा पैदा गर्ने देखिन्छ। सरकारले कानुनी राज्यको दुहाई दिइरहँदा प्रतिपक्षले यसलाई राजनीतिको प्रतिशोधको रूपमा लिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनैतिक नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने भएको छ। यसका लागि 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय शुक्रबार बसेको पहिलो मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 43औं नम्बर बुँदामा यस्तो समिति गठन गर्ने उल्लेख छ। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनता अन्त्य गर्न छानबिन समिति गठन गर्न लागेको उक्त बुँदामा भनिएको छ। समितिले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने निर्णय गरेको छ। दोस्रो चरणमा 2048 सालदेखि 2081-82 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा कर्मचारीको सम्पत्ति छानबिन गर्ने भएको छ। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने पनि बुँदामा उल्लेख गरिएको छ। त्यस्तै सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनभित्र तयार गरी कार्यान्वयनमा ल्याउने पनि भनिएको छ। भ्रष्टाचार नियन्त्रणलाई प्रणालीगत बनाउन नेपाल राष्ट्र बैंकले 100 दिनभित्र बैंक खाता, डिजिटल वालेट, सेयर लगानी तथा अन्य वित्तीय गतिविधिलाई समेट्ने गरी डिजिटल सम्पत्ति लागत स्थापना गर्ने, त्यसमा जोखिममा आधारित संकेत प्रणाली लागू गर्ने तथा शंकास्पद कारोबारको स्वचालित पहिचान गरी सम्बन्धित निकाय मार्फत अनुसन्धान प्रक्रिया अगाडि बढाउने भनिएको छ। भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घीय अभिसन्धि अनुकूल हुने गरी भ्रष्टाचार विरुद्ध दोस्रो राष्ट्रिय कार्ययोजना 15 दिनभित्र जारी गर्ने उल्लेख पनि गरिएको छ। त्यस्तै गरी सरकारले दलीय ट्रेड युनियन खारेज गर्ने भएको छ। सार्वजनिक प्रशासनलाई राजनैतिक हस्तक्षेपबाट पूर्ण मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउन सरकारले ट्रेड युनियन खारेज गर्ने प्रक्रिया अगाडि बढाउने भएको हो। सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबाव अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने भनिएको छ। साथै निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्र सेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भए प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारवाही गरिने पनि कार्यसूचीमा उल्लेख गरिएको छ। यसका लागि आवश्यक कानुनी व्यवस्था गर्न विशेषतः संघीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गर्ने घोषणा पनि सरकारले गरेको छ। त्यस्तै गरी सरकारले 60 दिनभित्र विद्यार्थी संगठन खारेज गर्ने भएको छ। 60 दिनभित्र विद्यालय विश्वविद्यालयबाट दलीय विद्यार्थी संरचना हटाउने घोषणा गरिएको हो। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र विद्यार्थी काउन्सिल, भोइस अफ स्टुडेन्ट संयन्त्र विकास गर्ने उक्त कार्यसूचीमा भनिएको छ। त्यस्तै विश्वविद्यालयहरूबाट लिइने स्नातक र स्नातकोत्तर परीक्षाको नतिजा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उपलब्ध गराएको क्यालेन्डर अनुसार निकाल्ने कार्यसूचीमा उल्लेख छ। विद्यार्थीहरूलाई स्नातकसम्मको अध्ययन गर्न नागरिकता नचाहिने गरी विश्वविद्यालयहरूले आवश्यक कार्यविधि व्यवस्था तत्कालै गर्ने भनिएको छ। कक्षा 5 सम्मका विद्यार्थीलाई आन्तरिक परीक्षा लिने कार्य आगामी शैक्षिक सत्रदेखि बन्द गर्ने घोषणा पनि गरिएको छ। उनीहरूलाई मनोवैज्ञानिक असर र दबाव नपर्ने खालको मूल्याङ्कन प्रणालीबारे विकल्प तयार गर्ने कार्यसूचीमा उल्लेख गरिएको छ। त्यस्तै गरी भदौ 24 को घटना छानबिन गर्न एक साताभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने भएको छ। यस्तो समिति एक साताभित्र गठन गर्ने उक्त कार्यसूचीमा उल्लेख छ। उक्त समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समयसीमाभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिने तथा समितिको सिफारिसका आधारमा आवश्यक थप कारवाही प्रक्रिया अगाडि बढाउने पनि भनिएको छ। त्यस्तै गरी मन्त्री परिषद बैठकले शुक्रबार स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी सहयोग कार्यसूचीको अर्को बुँदामा संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने उल्लेख छ। देशको दीर्घकालीन राजनैतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायत संविधान संशोधनसँग सम्बन्धित विषयमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले उक्त कार्यदल गठन गर्ने भएको हो। बहसपत्र सहभागितामूलक, पारदर्शिता र तथ्यमा आधारित बनाइने पनि कार्यसूचीमा उल्लेख गरिएको छ। त्यसैगरी सरकारले सहकारीका साना बचतकर्ताको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने घोषणा गरेको छ। साना तथा लघु उद्यमीहरूको सहकारीमा ठूलो रकम फँसेको, जसले गर्दा अर्थतन्त्रको चक्र नै प्रभावित भएका बेला राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र अनुसार नै सो घोषणा 100 बुँदे कार्यसूचीमा समेटिएको हो। सरकारले कसुरजन्य सम्पत्ति व्यवस्थापन प्रक्रियालाई सरल सहज बनाउन र एकरूपता कायम गर्न कसुरजन्य सम्पत्ति रोक्का, नियन्त्रण र जफत नियमावली 2 महिनाभित्र संशोधन गर्ने घोषणा समेत गरेको छ। एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा नेकपा एमाले देशैभर विरोध प्रदर्शन गर्यो। काठमाडौँमा भएको प्रदर्शनका क्रममा प्रहरीको लाठी लागेर युवराज ओलीको टाउकोमा गम्भीर चोट लागेको छ। उहाँलाई सिंहदरबारको दक्षिण गेटमा प्रहरीको लाठी लागेको हो। एमालेका 23वटा जनसंगठनहरूले माइतीघरमा शनिबार अपराह्न विरोध प्रदर्शन गरेका थिए। उनीहरूले वर्तमान सरकार विरुद्ध नारा लगाउँदै टायर समेत बालेका थिए। प्रदर्शनकारीहरूले केही निजी सवारी साधनमा समेत तोडफोड गरेका छन्। माइतीघरको प्रदर्शन उग्र बन्दै जाँदा केही प्रदर्शनकारी सिंहदरबारको दक्षिण गेट लागेका थिए। उनीहरूले सिंहदरबारमा ढुङ्गा मुढा समेत गरेको प्रहरीले जानकारी दिएको छ। सोही क्रममा प्रहरीले लाठीचार्ज गर्दा ओली सहितका केही नेताहरू घाइते भएका छन्। काठमाडौँ निवासी ओलीको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको एमाले सचिव महेश बस्नेतले जानकारी दिनुभएको छ। उहाँको टाउकोमा 5वटा टाँका लगाइएको बस्नेतले बताउनुभयो। उहाँका अनुसार शनिबारको प्रदर्शनका क्रममा राजु तिवारी, विमल धमला, जगराज शाही सहित 4 जना गिरफ्तार भएका छन्। माइतीघरतर्फको ब्यारिकेड तोडिएको र सिंहदरबारको दक्षिण गेटमा सामान्य तोडफोड भएको खबर आएको छ, जुन अत्यन्तै दुःखदको घटना हो। उहाँले भन्नुभयो, सरकार सम्भावित अप्रिय घटना हुनु अघि नै सचेत बनोस्। पूर्व प्रधानमन्त्रीज्यूलाई तत्काल रिहा गरियोस्। सरकारको गलत निर्णयले दुई तिहाईको सरकारले शपथ लिएको दिनदेखि नै दिनगन्ती सुरु भइसकेको उहाँले आक्रोश पनि व्यक्त गर्नुभएको छ। सरकारले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको घटनामा नेपाली कंग्रेसले आफ्नो धारणा सार्वजनिक गर्यो। शनिबार साँझ कंग्रेस प्रवक्ता देवराज चालिसेले पछिल्लो राजनीतिक घटनाक्रमबारे पार्टीको 5 बुँदे धारणा सार्वजनिक गर्नुभएको छ। कंग्रेसले भदौ 23 र 24 गतेका दुवै घटनामा संलग्नलाई कारवाही गर्नुपर्नेमा पार्टी प्रष्ट रहेको र यसमा सरकारलाई साथ रहने बताएको छ। भदौ 23 गतेको घटनासँगै 24 गतेको आगजनी र विध्वंसमा को संलग्न थिए भन्ने कुरा जनताले थाहा पाउनुपर्ने उहाँले बताउनु भएको छ। दुवै दिनको घटनामा संलग्न जोसुकै भए पनि कारवाही हुनुपर्छ, त्यसमा हाम्रो पूर्ण साथ रहन्छ कंग्रेसले भनेको छ। तर कारवाही उत्तेजना र आवेगमा आएर नभई कानुनी प्रक्रिया बमोजिम हुनुपर्ने कंग्रेसको माग रहेको छ। यसमा सरकार स्वयं संयमित र परिपक्व नहुँदा हतारमा गरिएको निर्णयले कानुनको शासन कमजोर हुन सक्छ, देश पुनः द्वन्द्व र अस्थिरतातर्फ जान सक्छ। त्यसैले यसतर्फ गम्भीर बन्न सरकारलाई नेपाली कंग्रेसले आग्रह गर्दछ, वक्तव्यमा भनिएको छ। शनिबारको घटनाले भने सरकार सेलेक्टिभ भएको देखाएको कंग्रेसले धारणा राखेको छ। अन्तरिम सरकारले कार्की आयोगको प्रतिवेदन अध्ययनकै चरणमा रहेको र सम्पूर्ण अध्ययन पूरा गरेपछि आगामी मन्त्री परिषद बैठकमा पेश गरी संसदमा अभिलेख राखेर सार्वजनिक गर्ने निर्णय गरेको अवस्थामा वर्तमान सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने भनेर हतारमा पक्राउ गर्नुले सरकार सेलेक्टिभ देखिएको कंग्रेसको धारणा रहेको छ। चैत्र 13 गतेको मन्त्री परिषद बैठकले आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी सो बमोजिम गर्ने तर अन्यका हकमा तत्काल कार्यान्वयन गर्ने भन्ने किसिमको निर्णय गर्नु र हतारमा पक्राउ गर्नुले भाद्र 23 को एउटै घटना, एउटै छानबिन प्रतिवेदन र एकै किसिमको सिफारिसमा पनि सरकारको व्यवहार सेलेक्टिभ देखिएको।
कंग्रेसले बताएको छ। सरकारको यस्तो सेलेक्टिभ व्यवहार गलत छ। यसरी कानुनका स्थापित विधि पालना नहुनुले अन्तत न्याय पाउने प्रक्रियालाई नै झन गिजोल्ने देखिन्छ र भदौ 23 र 24 का घटनालाई सरकारले निष्पक्ष छानबिन गरी न्याय निरूपण गर्नुभन्दा घटनामा थप राजनीति गर्न खोजेको देखिन्छ, वक्तव्यमा भनिएको छ। कंग्रेसले प्रतिवेदन विधिसम्मत ढंगले सार्वजनिक नभएको पनि बताएको छ। सञ्चार माध्यममा प्रकाशित भएका प्रतिवेदन हेर्दा भदौ 23 को घटनालाई विस्तृत हेरेको तर 24 को घटनालाई नजरअन्दाज गरिएको देखाएकाले त्यो प्रथम दृष्टिमै विधिको शासन विपरीत र त्रुटिपूर्ण हुने उसको धारणा रहेको छ। कंग्रेसले तत्काल कुनै आन्दोलनका कार्यक्रमहरू तय नगरेको प्रश्न पारेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको संसदीय सचेतना कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा कंग्रेस प्रवक्ता देवराज चालिसले उक्त जानकारी दिनुभएको छ। सरकारको व्यवहार आग्रहपूर्ण देखियो। हामीले सडक आन्दोलन लगायतका केही कार्यक्रम गर्ने निर्णय गरेका छैनौँ, प्रवक्ता चालिसले भन्नुभयो। बालेन शाह नेतृत्वको सरकारले शपथ खाएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि तनाव उत्पन्न भएको छ। एमाले शनिबारबाटै देशव्यापी आन्दोलन थालेको छ भने सामाजिक सञ्जाल पनि यस विषयलाई लिएर पक्ष विपक्षमा बाँडिएको छ। कतिपयले यसरी हतार गरेर पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ गर्ने घटनालाई प्रतिशोध साधिएको पनि भनेका छन्। के यो सरकारले तत्कालीन नेतृत्वप्रति पूर्वाग्रह राखेर प्रतिशोध साधेको हो? कुन उद्देश्यले यो पक्राउको प्रक्रिया अगाडि बढ्यो? यिनै विषयमा सरकारका प्रवक्ता एवं शिक्षा युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग अनलाइन खबरले कुराकानी गरेको छ। सरकारले शपथ लिएको 24 घण्टाभित्र नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मन्त्री रमेश लेखकलाई पक्राउ गर्नुको खास कारण के हो भन्ने प्रश्नमा सरकारका प्रवक्ता भन्नुहुन्छ, हाम्रो पार्टीले मतदाताबाट जुन किसिमको उचाइ र ढंगले म्यान्डेट प्राप्त गरेको छ, हामी त्यसै अनुसार नै अगाडि बढिरहेका छौँ। उहाँहरूले हाम्रो बाचापत्र पढेर नै हामीलाई म्यान्डेट दिनुभएको छ। हामीले कुनै पनि व्यक्ति विशेषलाई पक्राउ गर्ने भनेर होइन, हाम्रो बाचापत्रलाई कार्यान्वयनमा लैजाने क्रममा यो कदम चालिएको हो। हाम्रो बाचापत्रको दोस्रो बुँदामा नै कार्की आयोगले बनाएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्ने स्पष्ट सन्देश छ। हामीले एउटा मात्रै होइन, धेरै बाचाहरूलाई समानान्तर रूपमा अगाडि बढाइसकेका छौँ। तर यो आयोगको प्रतिवेदन कार्यान्वयन हाम्रो लागि प्राथमिकतामा दोस्रो बुँदामै भएकाले यो पनि प्राथमिकतामा परेको हो। पहिलो मन्त्री परिषदको बैठकले यो आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सुरक्षा निकायका लागि भने अझ थप अनुसन्धान गर्नुपर्ने भएकाले अलिकति क्रिटिकल देखिएकाले अर्को समिति बनाएर थप अनुसन्धान गर्ने र त्यो बाहेक अन्यका लागि तुरन्त कार्यान्वयन गर्ने भन्ने निर्णय भएको छ। हामीले राज्यका जति पनि निकाय छन् तिनलाई पूर्ण अधिकार दिएका छौँ। हामीले कुनै पनि राजनैतिक हस्तक्षेप गर्ने छैनौँ भनेर बारम्बार भनेका छौँ। कुनै प्रतिशोध पनि हुँदैन। निष्पक्ष रूपमा निष्पक्ष ढङ्गले विभिन्न निकायहरूले काम गर्छन्। यो 24 घण्टामा कसैले अरेस्ट गर्ने भनेर होइन, हामीले हाम्रो बाचापत्रमा गरेको प्रतिबद्धता कार्यान्वयन गर्ने क्रममा अगाडि बढेका हौँ, उहाँले भन्नुभएको छ। त्यसो त सरकारको हतारो देखेर विपक्षी र केही मानिसहरूले यो पक्राउलाई राजनैतिक प्रतिशोध वा हतारोको काम भनेर टिप्पणी गरिरहेका छन् नि भन्ने अर्को प्रश्नमा प्रवक्ता पोखरेल भन्नुहुन्छ, यसलाई हतारोको रूपमा हेर्न मिल्दैन। हामीले एउटा मात्र काम हतारोमा गरेको भए त्यसरी हेर्न सकिन्थ्यो, तर हामीले त 100वटा बाचालाई नै हतार हतार कार्यान्वयन गर्ने योजना बनाएका छौँ। हामी अरू बाचाहरूलाई पनि त्यत्तिकै गम्भीरताका साथ अगाडि बढाइरहेका छौँ, उहाँले भन्नुभएको छ। कार्की आयोगले 24 गतेको घटनाका सम्बन्धमा ठोस किटान नगरेकाले प्रतिवेदन नै पूर्वाग्रही भएको भन्ने पनि छ नि भन्ने प्रश्नमा पोखरेल भन्नुहुन्छ, यो त हामीले प्रतिवेदन कार्यान्वयन गर्नका लागि विभिन्न निकायलाई निर्देशन दिएको हो। विभिन्न निकायको पनि आफ्नो काम भइहाल्छ। केही गरी त्यो हिसाबले कुनै कानुनी प्रक्रिया नमिलेको देखियो अथवा थप अनुसन्धान गर्नु पर्यो भने प्रहरीले पनि आफ्नो किसिमको अनुसन्धान गर्ला। फेरि यो विषय पछि अदालतमा पनि जान सक्छ। अदालतले पनि आफ्नो आदेश देला, आफ्नो फैसला देला। त्यो दिने बेलामा राज्यका अरू निकायहरू पनि छन्, यस्तो किसिमले भएको रहेछ भन्ने विभिन्न निकायले आफ्नो ढङ्गले काम गरिहाल्छन्, उहाँले भन्नुभएको छ। सुरक्षा संगठनको हकमा पछि अनुसन्धान गर्नु पर्ने तर अन्यको हकमा तत्काल कारवाही गर्ने निर्णय किन गरियो भन्ने प्रश्नमा प्रवक्ता पोखरेल भन्नुहुन्छ, सुरक्षा संगठन अलिकति संवेदनशील विषय पनि हो। यसका लागि अझ थप अनुसन्धान चाहियो भन्ने हाम्रो बुझाइ पनि रह्यो। यो प्रतिवेदनले पनि सुरक्षा निकायले थप यसरी कारवाही गर्नुपर्छ भन्ने किसिमले स्पष्ट भनेको छैन। हामीले जुन अर्को समिति बनाउने भनेका छौँ त्यो पनि प्रतिवेदनमै भएको कुरा हो, उहाँले भन्नुभएको छ। त्यसो त कुनै घटनामा गोली चल्यो, राज्यका कार्यालय भवन सुरक्षामा रहेका सुरक्षाकर्मीहरूले गोली चलाए र व्यक्तिको ज्यान गयो भने त्यसको जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीलाई बनाउने हो भने भविष्यमा कस्तो नजिर जाला भन्ने प्रश्नमा प्रवक्ताको जवाब छ, कसैको गल्ती नभई कसैले आफ्नो कानुनी रूपमा लिनुपर्ने जिम्मेवारी नै छैन भने त्यो गर्नु हुँदैन। प्रतिवेदनले छानबिन गरेको छ र त्यो प्रतिवेदन पनि कानुन सम्मत रूपमा समितिले बुझाएको हो। त्यस हिसाबले हामीले प्रतिवेदनलाई कार्यान्वयन गर्नका लागि विभिन्न निकायहरूलाई निर्देशन दिएको हो। त्यसपछि सबै निकायले आफ्नो ढङ्गले काम गर्छन् भन्ने हाम्रो बुझाइ हो, उहाँले भन्नुभएको छ। त्यसैले गर्दा कसैले अपराधको भार लिनुपर्ने देखिएको छैन वा कानुनी आधार छैन भने त विभिन्न निकायले आफ्नो निर्णय गर्लान्, अदालतले आफ्नो फैसला देला। त्यसैले हामी त कानुनी प्रक्रिया मान्छौँ, कानुनी पद्धति मान्छौँ। हामीले सबै निकायहरूलाई पूर्ण रूपमा निष्पक्ष राखेका छौँ र आफ्नै किसिमले काम गर्छौँ, उहाँले भन्नुभएको छ।
सुरक्षा जोखिमलाई मध्यनजर गर्दै सरकारले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई नेपाली सेनाको ब्यारेकमा राख्ने तयारी गरेको छ। कार्की आयोगका सिफारिसका आधारमा शनिबार प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। त्यसयता नेकपा एमालेका नेता कार्यकर्ताहरू आक्रोशित भएका छन्। दिनभरि काठमाडौँको स्थिति तनावग्रस्त रह्यो। यही कारण सुरक्षा जोखिम हेर्दै कार्कीलाई सेनाको ब्यारेकमा राख्ने तयारी गरिएको स्रोतले बताएको छ। त्यस्तै उहाँको भक्तपुरको गुण्डो स्थित निवासमा पनि बाक्लो संख्यामा सुरक्षा पहरा दिइएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता रमेश लेखकमाथि प्रतिशोधपूर्ण ढंगले पक्राउ गरिएको भन्दै दृढ भएर कानुनी र राजनैतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। शनिबार बिहान पार्टी केन्द्रीय कार्यालयमा बसेको पाँचौं सचिवालय बैठकले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई शनिबार बिहान सूर्योदय अगावै गरिएको प्रतिशोधपूर्ण पूर्वाग्रही र गैर कानुनी गिरफ्तारीको निन्दा, भर्त्सना र विरोध गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहर गरेको र उहाँहरू दुवैजनाको तत्काल रिहाईको माग पनि गरेको उहाँले बताउनु भएको छ। शनिबार बसेको बैठकले अध्यक्ष ओली र गृहमन्त्री लेखक पक्राउको राजनैतिक र कानुनी प्रतिवाद गर्न तीन नेतालाई जिम्मेवारी समेत तोकेको छ। राजनीतिक दलहरूसँगको संयोजनको जिम्मा पार्टी उपाध्यक्ष विष्णु पौडेलले गर्ने महासचिव पोखरेलले बताउनुभयो। संसदीय दलहरूसँगको संवाद र संयोजन गर्ने कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले गर्ने पनि उहाँले बताउनु भएको छ। शनिबारको सचिवालय बैठकको अध्यक्षता पनि बादलले नै गर्नुभएको थियो। उहाँ पहिलो वरीयताका उपाध्यक्ष हुनुहुन्छ। कानुनी प्रतिवाद गर्ने कामको संयोजन अर्का उपाध्यक्ष गोकर्ण विष्टलाई दिएको पोखरेलले बताउनु भएको छ। त्यस्तै समग्र जनपरिचालनको संयोजन केन्द्रीय कार्यालयले गर्ने पनि उहाँले जानकारी दिनुभयो। सचिवालय बैठकले देशैभरका जनसङ्गठनहरूलाई प्रदर्शनमा उत्रने निर्देशन दिएसँगै एमालेका भातृ सङ्गठनहरू र समर्थकहरू काठमाडौँ लगायत देशभरका प्रमुख सहरहरूमा प्रदर्शनमा उत्रिए। काठमाडौँको भृकुटी मण्डप, माइतीघर मण्डला, बबरमहल र पार्टी केन्द्रीय कार्यालय च्यासल सहित देशभरका विभिन्न स्थानमा एमाले निकट युवा सङ्घ र अनेरा सोभिका कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। सडक सङ्घर्षमा उत्रिएका एमाले कार्यकर्ताको प्रदर्शनका कारण केही बेर उक्त क्षेत्र तनावग्रस्त समेत बनेको थियो। प्रदर्शनका क्रममा पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गरिएकोमा सडक सङ्घर्ष गर्ने सचिवालय बैठकको निर्णयसँगै कार्यकर्ताहरू देशभर प्रदर्शनमा उत्रिएका हुन्। त्यस्तै हेटौँडामा एमाले नेता कार्यकर्ताहरूले विरोध जुलुस निकालेका थिए। त्यसैगरी सप्तरीको राजविराज बजारमा पनि एमाले नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। उनीहरूले सरकार विरुद्ध चर्का नाराबाजी गर्दै पार्टी अध्यक्ष र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहाई गर्न माग गरेका हुन्। त्यस्तै चितवन भरतपुरको 24 कोठी चोकमा एमालेमा आबद्ध विभिन्न संघ संगठनहरूले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा एमाले युवा संघ, विद्यार्थी संगठन लगायतका संगठनका प्रमुख प्रतिनिधिहरू तथा पार्टीका नेताहरू सहभागी भएको बताइएको छ। उता बुटवलमा समेत प्रदर्शन भएको छ। त्यस्तै नेकपा एमाले धनकुटा, झापा, विराटनगर, पोखरा लगायतका सहरहरूमा समेत पक्राउ गरिएको घटनाप्रति कडा आपत्ति जनाउँदै त्यसको विरोध गरेको छ। त्यस्तै सुर्खेतको वीरेन्द्रनगरमा पनि एमाले अध्यक्ष पक्राउको विरोधमा प्रदर्शन गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले कृषि सामग्री कम्पनी लिमिटेडको अनुगमन गर्नुभएको छ। मन्त्री चौधरीले शनिबार कम्पनीको अनुगमन गर्नुभएको हो। उहाँले अनुगमनका क्रममा रासायनिक मलको मौजातको अवस्था र आयात प्रणालीको बारेमा जानकारी लिनुभएको छ। मन्त्री चौधरीले मललाई प्राथमिकतामा राख्दै छलफल गर्नुभएको हो। उहाँले मध्यपूर्वमा भइरहेको युद्धका कारण मलको अवस्था कस्तो छ, कसरी ल्याउन सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर छलफल गरेको जानकारी दिनुभएको छ। खेती लगाउने बेला भएकाले किसानहरूलाई मल अभाव नहुने गरी काम गर्नुपर्ने उहाँको तर्क रहेको छ। उहाँले तत्काल अर्गानिक मलको प्रयोग सम्भव नभएकाले रासायनिक मलको सहजतालाई नै सरकारले जोड दिएको बताउनु भएको छ। अर्गानिक मलको प्रयोगलाई पनि प्रोत्साहन गर्नुपर्ने उहाँले बताउनुभयो। कृषि सामग्री लिमिटेड कम्पनीका प्रबन्धक सञ्चालक विष्णुप्रसाद पोखरेलले कम्पनीमा करिब 1,15,000 मेट्रिक टन मल स्टक रहेको जानकारी दिनुभएको छ। स्टक मलले असार मसान्तसम्म पुग्ने अनुमान गरिएको उहाँ बताउनुहुन्छ। उहाँले मल आयातको प्रक्रिया अगाडि बढेको भए पनि मध्यपूर्वमा देखिएको तनावका कारण रोकिएर बसेको जानकारी दिनुभयो। मध्यपूर्वको तनाव समाधान भएमा खरिद प्रक्रियामा रहेको मल आउन सुरु हुने र समस्या समाधान हुने पनि उहाँले बताउनु भएको छ। उहाँले मलका लागि अन्य विकल्पमा पनि जानुपर्ने हुन सक्ने बताउनु भएको छ। छिमेकी देशहरूसँग सहयोग माग्ने विकल्पमा पनि छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। भारतसँग मलको सहयोग लिन सकिने उहाँको तर्क रहेको छ। उहाँका अनुसार नेपाललाई 17,30,000 मेट्रिक टन मल आवश्यक छ। हाल माग नै 9 लाख मेट्रिक टन बराबर रहेको उहाँले बताउनु भएको छ। कम्पनीले अहिले 5 लाख मेट्रिक टन हाराहारीमा मात्रै मल बिक्री गरिरहेको उहाँले बताउनुभयो। गृहमन्त्री सुदन गुरुङले नागरिकलाई शास्ति हुने गरी मन्त्रीहरूको सवारीलाई विशेष व्यवहार नगर्न निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आकस्मिक निरीक्षण गर्दै एसएसपी नवराज अधिकारी सहितका प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको हो। जनतालाई दुःख दिने गरी भिआइपीलाई स्पेशल ट्रिट गर्ने होइन, नागरिकका लागि आवागमन सहज हुनुपर्यो, हामी नागरिकको सेवक हौँ, मन्त्री गुरुङले भन्नुभयो। गुरुङले मन्त्रीहरूलाई हतार भए समयमा निस्कनु पर्ने तर भिआइपी सवारीका नाममा आम नागरिकलाई दुःख दिन नहुने पनि निर्देशन दिनुभएको छ।
प्रहरी प्रधान कार्यालयले तत्काल प्रहरी कर्मचारीलाई बिदामा नबस्न निर्देशन दिएको छ। हालको अवस्थालाई मध्यनजर गर्दै देशभर प्रहरीलाई बिदा नदिन प्रहरी प्रधान कार्यालयको प्रशासन शाखाले शनिबार परिपत्र गरेको हो। प्रशासन शाखाका शाखा अधिकृत प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष निरौलाले मातहतका निकायलाई पठाएको पत्रमा प्रसुति र क्रिया बिदा बाहेक अन्य बिदा नदिने भनिएको छ। हालको अवस्थालाई मध्यनजर गरी सुरक्षा व्यवस्थापनमा प्रहरी परिचालन गर्नुपर्ने भएकाले अर्को आदेश नभएसम्मका लागि प्रसुति र क्रिया बिदा बाहेक अन्य बिदा नछाड्न तथा सिफारिस नगर्न नगराउन हुन अनुरोध पत्रमा भनिएको छ। यससँगै प्रहरी प्रधान कार्यालयले बिदामा रहेका प्रहरी अधिकृतहरूलाई पनि अविलम्ब काममा फर्कन निर्देशन दिएको छ। पत्रमा भनिएको छ, हाल कार्यालय प्रमुख जिम्मेवारीमा रही बिदामा बसेका प्रहरी अधिकृतहरूलाई अविलम्ब कार्यालयमा हाजिर हुने व्यवस्था मिलाउन हुन समेत अनुरोध छ। प्रहरी प्रधान कार्यालयको प्रशासन शाखाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी प्रधान कार्यालय, प्रहरी महानिरीक्षकको सचिवालय, सबै विभाग ब्युरो, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, काठमाडौँ उपत्यका प्रहरी कार्यालय र सबै प्रदेश प्रहरी कार्यालयलाई पत्राचार गरेको हो। जेएनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा शनिबार बिहान प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि यसको विरोधमा नेकपा एमाले देशैभर विरोध प्रदर्शन गरेको छ। त्यसैलाई ध्यानमा राख्दै प्रहरी प्रधान कार्यालयले प्रहरीहरूलाई बिदा नदिने निर्देशन जारी गरेको हो। नेपाली कम्युनिस्ट पार्टीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा चालेको कदमबाट द्वन्द्व सिर्जना हुने कार्य हुन नहुने बताएको छ। केन्द्रीय कार्यालयका तर्फबाट विज्ञप्ति जारी गर्दै नेकपाले यस्तो धारणा व्यक्त गरेको हो। सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट गत भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषदको बैठकबाट यस्तो निर्णय भएको हो। शनिबार बिहानै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन्। यसै सन्दर्भमा कुनै पनि कदम चाल्दा सरकारले विधिको शासन, कानुनी प्रक्रिया र निष्पक्षताको मान्यता उल्लङ्घन नगरोस् र राजनैतिक पूर्वाग्रह राख्ने तथा द्वन्द्व सिर्जना हुने कार्य नगरोस् भन्ने नेकपाले आग्रह गर्दछ, नेकपाको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै नेकपाले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट बहुमत प्राप्त दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री भएकोमा बधाई तथा शुभकामना पनि व्यक्त गरेको छ। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरिएसँगै आगामी प्रक्रिया अब कसरी बढ्छ भन्ने सबैमा चासो रहेको छ। अब दुईजनालाई पक्राउ गरिएको 24 घण्टाभित्र आइतबार काठमाडौँ जिल्ला अदालतमा हाजिर गराइनेछ। दुवैजनालाई हेलचक्राइ गरी ज्यान मारेको अभियोगमा पक्राउ पुर्जी दिएर पक्राउ गरिएका कारण अदालतबाट समर्थन गराउनु पर्ने हुन्छ। ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिएर 25 दिनसम्म हिरासतमा राख्न म्याद पाउने मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा उल्लेख छ। त्यस अवधिमा अनुसन्धान प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्नेछ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले ओली र लेखकको लापरवाहीबाट ज्यान मार्ने घटना भएको ठहर गरे पनि संगठित अपराध पनि जोडिन सक्ने फौजदारी कानूनका जानकारहरू बताउँछन्। आज अदालतमा लगेर म्याद थपका लागि प्रहरीले दुवैजनालाई काठमाडौँ जिल्ला अदालतमा पेश गर्नेछ। अदालतले थुनामा राखेर अनुसन्धान गर्ने अनुमति दिएमा म्याद थप गरेर ओली र लेखकलाई प्रहरीले हिरासतमा लिएर अनुसन्धान गर्नेछ। अदालतले अनुमति नदिएमा दुवैजना आज नै छुट्न सक्छन्, तर त्यसरी छुटे पनि उनीहरूमाथिको अनुसन्धान भने रोकिने छैन। अदालतले पुर्जी समर्थन गरिदियो भने त्यसपछि सरकारी वकिलले थप अनुसन्धानका लागि ओली र लेखकलाई हिरासतमा राख्न म्याद माग्नेछन्। दुवैजनालाई थुनामा राखेर अनुसन्धान गर्न म्याद थपका लागि अदालतमा पेश गरिएपछि म्याद थपका हरेक चरणमा ओली र लेखकका वकिलहरूले त्यसको औचित्यमाथि अदालतमा प्रश्न उठाउन पाउनेछन्। प्रहरीले कार्की आयोगको प्रतिवेदन, त्यसलाई कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय, गृह मन्त्रालय स्वयंले दिएको किटानी जाहेरी, मृतकका पोस्टमार्टम रिपोर्ट, घटनास्थल मुचुल्का, सीसीटीभी फुटेज आदि जस्ता प्रमाणका आधारमा उनीहरूमाथि ज्यान मुद्दाको अनुसन्धान गरेको बताइएको छ। नेकपा एमालेका नेता कर्णबहादुर मल्ललाई प्रहरीले शनिबार पक्राउ गरेको छ। एक महिलालाई बलात्कार गरेको आरोपमा मल्ललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय ललितपुरले जानकारी दिएको छ। मुगुको सोरु गाउँपालिका 10 घर भई हाल काठमाडौँको चन्द्रागिरी नगरपालिका 7 बस्ने 52 वर्षीय मल्ललाई इलाका प्रहरी कार्यालय 7 दोबाटोको टोलीले पक्राउ गरेको हो। मल्ल विरुद्ध गत चैत्र 5 गते प्रहरी वृत्त 7 दोबाटोमा उजुरी परेको जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रवक्ता एसपी गौतम मिश्रले जानकारी दिनुभएको छ। उनलाई ललितपुर महानगरपालिका 15बाट पक्राउ गरिएको ललितपुरको इलाका प्रहरी कार्यालय 7 दोबाटोले जानकारी दिएको छ। मल्ल विरुद्ध बलात्कार गरेको आरोपमा एक महिलाले उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा प्रहरीले शनिबार मल्ललाई पक्राउ गरेको हो। शनिबार नै गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रहरी कार्यालय ललितपुर र इलाका प्रहरी कार्यालय 7 दोबाटोको निरीक्षण भ्रमण गर्नुभएको थियो। उक्त यस क्रममा उहाँले कडाइका साथ कानूनको पालना गर्न निर्देशन दिनुभएको थियो। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्दा अपनाएको प्रक्रियामा कम्तीमा 3वटा कानुनी त्रुटि रहेको ओलीसँग शनिबार परामर्श गरेका एकजना वकिलले बताएका छन्। यसै क्रममा उनीहरूको रिहाईका निम्ति आज सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा लैजाने पनि उनले बताएका छन्। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको घटनाक्रमबारे अनुसन्धान गर्न बनाइएको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर शुक्रबार निर्णय गरेको सरकारले शनिबार सबेरै दुईजनालाई पक्राउ गरेको हो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले शनिबार दिउँसो बीबीसीसँग कुराकानी गर्दै ओली र लेखकलाई पक्राउ गर्दा जारी गरिएको पक्राउ पुर्जीबारे तीनवटा कानुनी त्रुटि आफूहरूले देखेको बताउनुहुन्छ। पहिलो, अदालतको अनुमति बेगर जरुरी पक्राउ पुर्जी जारी गरिएको छ। सामान्य अवस्थामा अदालतको अनुमति नलिकन कसैको पनि गिरफ्तारी गर्न पाइँदैन। यहाँ अदालतको अनुमति लिएको छैन, भट्टराईले भन्नुभयो। प्रहरीले जरुरी पक्राउ पुर्जी दिएर त्यतिखेर पक्राउ गर्छ जतिखेर भागेर जाने वा प्रमाण नष्ट गर्ने अवस्था हुन्छ। यो दुवै कुरा अहिलेकोमा भएन। उहाँले देखाएको दोस्रो त्रुटि आयोगको प्रतिवेदन बारे छ। जुन आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक नै भएको छैन, त्यस्तो गोप्य प्रतिवेदनको आधारमा गिरफ्तारी गर्नु पारदर्शी र स्वच्छ भएन, उहाँले भन्नुभयो। तेस्रोमा, यदि उक्त प्रतिवेदन सही हो भनेर मान्दा पनि त्यसमा ओली र लेखकले आदेश दिएको भन्ने बारेमा पनि आयोगको ठहर छैन र उहाँहरू घटनास्थलमा उपस्थित भएको भन्ने पनि ठहर छैन। त्यसैले जुन दफा उल्लेख गरेर उहाँहरूलाई कारवाही गर्न सिफारिस गरिएको छ त्यो दफा आकर्षित हुने अवस्था छैन, उहाँले भन्नुभयो। शनिबार बिहानै ओलीले आफूलाई उहाँको मुद्दा लड्न अनुरोध गरेको बताउनुभएका वरिष्ठ अधिवक्ता भट्टराईले पक्राउ परेका दुवैजनाको तर्फबाट आज सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणका निम्ति बहस गर्न लागेको बताउनु भएको छ। सरकारी प्रक्रिया अनुसार अब हिरासतको म्याद थप गर्नका निम्ति जिल्ला अदालतमा लैजान्छ होला। यस्तो म्याद थपको निवेदन 24 घण्टाभित्र लग्नै पर्छ। अब ओली र लेखकको तर्फबाट आज सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता हुन्छ, उहाँले भन्नुभयो। आज बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएपछि त्यसको पेशी चढ्ने उहाँले बताउनु भएको छ। अहिले सरकारले अनुसन्धानका निम्ति हिरासतमा अधिकतम 25 दिन राख्न पाउने, तर त्योभन्दा अगावै बन्दी प्रत्यक्षीकरण मार्फत थुनामुक्त हुन सक्ने सम्भावना उहाँले औल्याउनु भएको छ। नयाँ सरकार गठन भएको 24 घण्टा नबित्दै पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले हिरासतमा लिएपछि नेकपा एमाले कडा विरोध जनाएको छ। जेनजी आन्दोलनदेखि नै नेपालको राजनीतिक घटनाक्रमलाई चासोपूर्वक कभर गरिरहेका अन्तर्राष्ट्रिय मिडियाले शनिबार केपी शर्मा ओली पक्राउको घटनालाई पनि उच्च प्राथमिकताका साथ कभर गरेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा ज्यान गएको घटनामा जिम्मेवार रहेको आरोपमा प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। बालेन शाहको राजनीतिक उदयलाई पहिलेदेखि नै विशेष चासोको रूपमा लिएका अन्तर्राष्ट्रिय मिडियाले उहाँको यस प्रारम्भिक कदमलाई निहालेर हेरिरहेको देखिन्छ। प्रधानमन्त्रीको शपथ ग्रहणको नयाँपनलाई समेत रुचिका साथ कभर गरेका अन्तर्राष्ट्रिय मिडियाले नवनिर्वाचित सरकारको यस कदमलाई दक्षिण एसियाका एउटा विरलै देखिने राजनीतिक साहसका रूपमा व्याख्या गरेका छन्। बीबीसीले नेपालको राजनैतिक घटनाक्रमलाई ऐतिहासिक न्यायको मोडका रूपमा चित्रण गर्दै विशेष रिपोर्ट प्रकाशित गरेको छ। Nepal ex PM arrested over fatal protest crackdown शीर्षकको उक्त रिपोर्टमा बीबीसीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई गत वर्षको जेनजी आन्दोलनमा भएको निर्मम दमन र रक्तचापको जवाफदेहितासँग जोडेर प्रस्तुत गरेको छ। रिपोर्टको पृष्ठभूमिमा बीबीसीले सेप्टेम्बर 2025को त्यो भीषण आन्दोलनलाई स्मरण गरेको छ, जहाँ 77 जनाको ज्यान गएको थियो। सोही हिंसात्मक दमनका कारण ओली सरकारको पतन भएको र त्यसपछिको निर्वाचनमा बालेन्द्र शाहले झापा 5मा स्वयं ओलीलाई पराजित गर्दै हासिल गरेको ऐतिहासिक चुनावी जितलाई बीबीसीले युवा विद्रोहको सफलताका रूपमा व्याख्या गरेको छ। विशेष गरी सोही आन्दोलनको अग्रपंक्तिमा रहेका र हाल बालेन सरकारका नयाँ गृहमन्त्री बनेका सुदन गुरुङको आधिकारिक धारणालाई पनि बीबीसीले प्रमुखताका साथ समेटेको छ। मन्त्री गुरुङले आफ्नो इन्स्टाग्राम मार्फत व्यक्त गरेको मन्तव्य उद्धृत गर्दै बीबीसी लेख्छ, कानुन भन्दा माथि कोही छैन, यो कसै प्रतिको प्रतिशोध होइन, केवल न्यायको सुरुवात मात्रै हो। अघिल्लो रिपोर्टमा बीबीसीले बालेनलाई भ्रष्टाचार विरोधी युवा प्रतीक भनेको थियो र आयोगको सिफारिसलाई नयाँ सरकारको जिम्मेवारीको रूपमा प्रस्तुत गरेको थियो। यस रिपोर्टले यो कदमलाई न्याय र जवाफदेहिताको दृष्टिकोणबाट सकारात्मक देखिए पनि नेपालको राजनैतिक अस्थिरताको जोखिम पनि औल्याइदिएको थियो। यो कोणले पश्चिमी मिडियाको डेमोक्रेटिक ट्रान्जिसनल र ह्युमन राइट्सको फोकसलाई प्रतिबिम्बित गर्छ। बीबीसी हिन्दीमा प्रकाशित सामग्रीमा भने ओलीको कार्यकाल र नेपाल भारत सम्बन्धको विषयमा पनि आफ्नो दृष्टिकोणले प्रकाश पार्न खोजेको छ। नेपाल र भारत बीचको सम्बन्ध रोटी बेटी रहे पनि केपी शर्मा ओलीको कार्यकालमा यस सम्बन्धमा दूर देखियो। उनले पटक पटक भारतलाई असहज बनाउने खालका अभिव्यक्ति दिए। उनलाई सामान्यतया नेपालको यस्तो नेताको रूपमा हेरियो जो चीनको बढी नजिक थिए। सन् 2024मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा नेपाल पुगेका एस जयशंकरले नेपालको नेतृत्वसँग धम्कीपूर्ण शैलीमा कुरा गरेको बीबीसी हिन्दीले उल्लेख गरेको थियो। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सले शनिबार प्रकाशित गरेको विशेष रिपोर्टमा नेपालका पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको गिरफ्तारीलाई प्रत्यक्ष रूपमा छानबिन आयोगको सिफारिस र कानुनी जवाफदेहितासँग जोडेर विश्लेषण गरेको छ। Nepal ex PM Oli arrested over deaths during Gen Z protest शीर्षकको उक्त सामग्रीमा रोइटर्सले गत भदौ 23मा भएको भ्रष्टाचार विरुद्ध जेनजी आन्दोलनका क्रममा दर्जनौं व्यक्तिको मृत्यु रोक्न असफल भएको र पदीय लापरवाही गरेको अभियोगमा प्रहरीले अनुसन्धान सुरु गरेको उल्लेख छ। रोइटर्सले आफ्नो रिपोर्टमा आयोगको निष्कर्षलाई उद्धृत गर्दै आन्दोलनको पहिलो दिन कम्तीमा 19 जना प्रदर्शनकारीको ज्यान जाने गरी घण्टौंसम्म भएको घातक गोलाबारी रोक्न कुनै प्रभावकारी कदम नचालेकोमा तत्कालीन प्रधानमन्त्री ओली मुख्य रूपमा जिम्मेवार भएको कुरा उल्लेख गरेको छ। रोइटर्सले यो कदमलाई नेपालमा विधिको शासन स्थापना गर्ने एउटा साहसिक परीक्षाको रूपमा चित्रण गरेको छ। ओली गिरफ्तारी प्रकरणबारे खास केही नलेखे पनि अल जजिराले मार्च 27, 2026मा "Now in Power: Nepal's Rapper Politician Balen Shah Faces New Challenge" आलेखले मध्यपूर्वी तथा दक्षिण एसियाली दृष्टिकोणबाट नेपालको संक्रमणकालीन राजनैतिक र युवा मागलाई गहन विश्लेषण गर्दछ। रिपोर्टले बालेनलाई जेनजी आन्दोलनको उत्तराधिकारीको रूपमा प्रस्तुत गरेको छ र आयोगको रिपोर्ट कार्यान्वयनलाई उनको पहिलो ठूलो परीक्षा भनेको छ। रिपोर्टले बालेन र राजसभा सभापति रवि लामिछाने बीचको सम्बन्धलाई सुविधाको विवाह भनेको छ। त्रिभुवन विश्वविद्यालयका प्रोफेसर गेहेन्द्रलाल मल्लको उदाहरण साभार गर्दै रिपोर्टले चुनावताका बालेनलाई आवश्यक पार्टी र रविलाई आवश्यक लोकप्रियताले शक्तिको वैधतालाई देखाएको र पछि गएर मतभेद देखिन सक्ने कुरातर्फ पनि संकेत गरेको थियो। त्यस्तै टाइम्स अफ इन्डियाले "As New Nepal PM takes charge, panel seeks prosecution of Oli over deadly Gen Z protest" शीर्षकमा प्रकाशित सामग्रीमा यसमा ओली सरकारको पतन, जेनजी आन्दोलनमा 77 जनाको मृत्यु, छानबिन आयोगले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गोली रोक्न नसकेको लापरवाहीको आरोप लगाएको विषयमा प्राथमिकताका साथ उल्लेख गरेको छ। बालेन शाहको नयाँ सरकारलाई नयाँ युगको सुरुवात भनेर सकारात्मक अर्थ दिएको छ। ओलीको सामाजिक सञ्जाल बन्द गर्ने कदमलाई आन्दोलनको ट्रिगर भनेर उल्लेख गरिएको छ। ओली र लेखकको पक्राउलाई बालेनको शपथ ग्रहणको भोलिपल्ट भएको तत्काल कार्यान्वयनको नाम दिएको छ। हिन्दुस्तान टाइम्सले पनि प्रधानमन्त्री बालेन र बालेनको क्याबिनेटले चालेको यस कदमलाई जेनजी आन्दोलनसँग जोडेर हेरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई प्रदर्शनकारीमाथि भएको गोली प्रहार रोक्न नसकेको अकर्मण्यताको आरोप लगाएको कुरा हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। द गार्डियनले शनिबार नेपालको पछिल्लो राजनैतिक घटनाक्रमलाई स्थापित अभिजातहरू विरुद्ध युवा शक्तिको उदयका रूपमा चित्रित गर्दै विशेष रिपोर्ट प्रकाशन गरेको छ। गार्डियनले सेप्टेम्बर 2025को जेनजी आन्दोलनका क्रममा भएको 77 जनाको मृत्यु, भ्रष्टाचार र नातावाद विरुद्धको जनविद्रोहलाई मुख्य आधार बनाउँदै ओलीको पक्राउलाई दमनको जवाफको रूपमा प्रस्तुत गरेको छ। रिपोर्टमा ओलीले यसलाई प्रतिशोधपूर्ण पक्राउ भनी गरेको दावीलाई स्थान दिए तापनि गार्डियनले यसअघि नै ओली सरकारलाई दमनकारी र युवा विद्रोहलाई भ्रष्टाचार विरोधी ऐतिहासिक आन्दोलन भनेर परिभाषित गरिसकेकाले यस कदमलाई न्याय र जवाफदेहिताको कडीका रूपमा विश्लेषण गरेको देखिन्छ। यता वासिङटन पोस्टले शनिबार प्रकाशित गरेको ब्रेकिङ रिपोर्टमा नेपालका पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको गिरफ्तारीलाई गत सेप्टेम्बरमा भएको 77 जनाको मृत्यु र त्यसपछिको प्रजातान्त्रिक संक्रमणको परिणामको रूपमा व्याख्या गरेको छ। Nepal police arrest former German सञ्चार माध्यम डिडब्ल्यूले "Nepal former PM Oli arrested over deadly protest" शीर्षकमा एक विशेष रिपोर्ट प्रकाशित गर्दै नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई नाजुक लोकतन्त्रमा जवाफदेहिताको परीक्षणका रूपमा चित्रण गरेको छ। डिडब्ल्यूले जेनजी आन्दोलनका क्रममा भएको मानवीय क्षतिको छानबिन गर्न गठित आयोगको सिफारिसलाई आधार मान्दै ओली र लेखकको गिरफ्तारीलाई विधिको शासन स्थापना गर्ने दिशामा एउटा महत्त्वपूर्ण मोड भनेको छ। नेपाली कंग्रेसको देउवा समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ प्रकरणको संवैधानिक र कानुनी साथै राजनैतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। देउवा पक्षीय शीर्ष नेताहरूको बैठकले नेकपा एमालेका अध्यक्ष ओली र पार्टीका नेता लेखकमाथि सरकारले गरेको राजनैतिक प्रतिशोधको संवैधानिक, कानुनी र राजनैतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको हो। ठमेलको रमादा होटलमा शनिबार बसेको बैठकपछि कार्यवाहक सभापतिको हैसियतले विज्ञप्ति जारी गर्दै पूर्णबहादुर खड्काले आगामी दिनमा आइपर्ने जुनसुकै परिस्थितिको राजनैतिक रूपमा सामना गर्न पार्टीका नेता कार्यकर्तालाई तयार रहन अपिल समेत गर्नुभएको छ। सरकार गठन भए लगत्तै दुराशयपूर्ण तवरबाट भएको यस राजनैतिक प्रतिशोधले सरकार, संविधान र लोकतन्त्रको प्रतिबद्धताबाट पछाडि हट्न पुगेको देखिन्छ, कंग्रेसकै लेटर प्याडमा जारी विज्ञप्तिमा भनिएको छ। यस कार्यको संवैधानिक, कानुनी र राजनैतिक रूपमा प्रतिवाद गर्ने नेपाली कंग्रेसको यो बैठकले निर्णय गर्दछ। साथै आगामी दिनमा आइपर्ने जुनसुकै परिस्थितिको राजनैतिक रूपमा सामना गर्न र देशभरिका पार्टीका साथीहरूलाई तयार रहन हार्दिक अपिल गर्दछ, पूर्णबहादुर खड्काले हस्ताक्षर गरेको विज्ञप्तिमा जनाइएको छ। गोर्खाको मोजुवा स्थित रामशाहघाट हुँदै मनकामना जाने सडक खण्डमा इभी गाडी सञ्चालनमा रोक लगाइएको छ। सडकको अवस्था र दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै उक्त निर्णय गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाले जानकारी दिएको छ। उक्त सडक खण्डमा इभी गाडी बढी दुर्घटना हुन थाले, जिल्ला प्रहरी इन्चार्ज सुरज अर्यालले भन्नुभयो। त्यसैले केही समयका लागि इभीका निजी तथा भाडाका सबै गाडी चल्न नदिने निर्णय गरेका छौँ। केही दिन अघि मात्रै उक्त सडक खण्डमा यात्रुवाहक इभी सवारी साधन दुर्घटना हुँदा 7 जनाको ज्यान गएको थियो भने केही घाइते भएका थिए। उक्त घटना छानबिनका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकी प्रदेशबाट एसपी दानबहादुर थापाको संयोजकत्वमा समिति गठन भएर छानबिन प्रक्रिया अगाडि बढिरहेको छ। चीनका परराष्ट्र मन्त्री वाङ यीले नेपालका नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनाललाई कार्यभार सम्हालेकोमा हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। मन्त्री खनाललाई शुक्रबार बधाई सन्देश पठाउँदै चिनिया परराष्ट्र मन्त्रीले नेपाल र चीन परम्परागत मैत्रीपूर्ण छिमेकी राष्ट्र भएको उल्लेख गर्दै सन् 1955मा कूटनैतिक सम्बन्ध स्थापना भए यता दुवै देश सुख दुःखमा सँगसँगै उभ्दै आएको बताउनु भएको छ। परराष्ट्र मन्त्री वाङले द्विपक्षीय सम्बन्ध शान्तिपूर्ण सहअस्तित्वका पाँच सिद्धान्तका आधारमा निरन्तर विकास हुँदै आएको पनि उल्लेख गर्नुभएको छ। चिनिया परराष्ट्र मन्त्रीले दुवै पक्षबीच भएका महत्त्वपूर्ण सहमति कार्यान्वयन गर्न तथा विकास र समृद्धिका लागि दीर्घकालीन मैत्रीमा आधारित चीन नेपाल रणनीतिक सहकार्य साझेदारीलाई थप उचाइमा पुर्याउन मन्त्री खनालसँग सहकार्य गर्न चीन तयार रहेको सन्देशमा उल्लेख गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएकोमा अपरिपक्व निर्णय भएको टिप्पणी गर्नुभएको छ। कार्की आयोगको प्रतिवेदन स्वयंमा पूर्ण नभएको कुरा अध्ययनले देखाएको सन्दर्भमा ओली र लेखकलाई पक्राउ गर्नु अत्यन्तै संवेदनशील र दूरगामी प्रभाव पार्ने विषय भएको उहाँको तर्क रहेको छ। विज्ञप्तिमा भनिएको छ, यस प्रकारको अपरिपक्व निर्णय वर्तमान संविधान, प्रचलित कानून तथा स्थापित लोकतान्त्रिक अभ्यासहरूसँग मेल नखाने देखिन्छ। कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा विधिसम्मत प्रक्रिया, पर्याप्त अध्ययन तथा संस्थागत परामर्श आवश्यक हुन्छ। हतारमा गरिएको निर्णयले विधिको शासनप्रति जनविश्वास कमजोर बनाउन सक्ने र मुलुकमा पुनः द्वन्द्व तथा अस्थिरताको जोखिम बढाउन सक्ने उहाँले बताउनु भएको छ। पूर्व अर्थमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले अघि सारेको अवधारणा अनुसार आर्थिक सुधारका लागि कदम चालेको भन्दै धन्यवाद दिनुभएको छ। उहाँले उच्च स्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगको सिफारिस कार्यान्वयन गर्ने वाग्लेको प्रतिबद्धताको खुलेर प्रशंसा गर्नुभएको छ। उनले आफू अर्थमन्त्री भएका बेला आर्थिक वर्ष 2081-82 को बजेट मार्फत मुलुकमा उच्च दरको आर्थिक वृद्धिका लागि सम्भाव्य क्षेत्रको पहिचान गरी नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम अगाडि बढाउन तथा आर्थिक विकासका लागि लगानी मैत्री वातावरण निर्माण गर्न भन्दै आयोग गठनको घोषणा गर्नुभएको थियो। सोही अनुसार निवर्तमान अर्थमन्त्री रामेश्वर खनाल नेतृत्वमा आयोग गठन भएको थियो। उक्त आयोगले लगानी वृद्धि र अर्थतन्त्र सुधारमा बाधक देखिएको भन्दै विभिन्न 15वटा ऐन र राजस्व अनुसन्धान विभाग खारेजीको सुझाव दिएको थियो। शुक्रबार अर्थमन्त्रीमा नियुक्त भएपछि पदभार ग्रहण गर्दा अर्थमन्त्री वाग्लेले उक्त सुझाव कार्यान्वयन गर्ने निर्णय गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जनताले तत्काल अनुभूति गर्ने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। शनिबार मन्त्रालयका काम कारवाहीबारे जानकारी लिँदै सञ्चार मन्त्री तिमिल्सिनाले सञ्चार मन्त्रालय सरकारको अनुहार र नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय भएको बताउँदै जनतालाई तत्काल लाभ हुने र प्रतिफल आउने गरी जनमुखी काम गर्न आग्रह गर्नुभएको छ। देशमा एउटा राजनैतिक परिदृश्य देखिएको छ। निर्वाचनले हामीलाई अभूतपूर्व म्यान्डेट दिएको छ। जनअपेक्षा पनि धेरै छन्, उहाँले भन्नुभयो। त्यसैले जनताले तत्काल अनुभूति गर्ने गरी सरकारले काम गर्नुपर्ने दायित्व छ। उहाँले नवगठित सरकारको भावना अनुसार जनतालाई केन्द्रमा राखेर सरल, छिटो र छरितो सेवा प्रवाह बनाइनु पर्नेमा जोड दिनुभएको छ। सेवा प्रवाह छिटो र छरितो हुनु पर्यो, कुनै पनि विवादित कामहरू हुनु भएन, उहाँले भन्नुभएको छ। नेपाल भारत सम्बन्धका जानकार एवं पूर्व कूटनीतिज्ञ प्राध्यापक एसटी मुनिले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा बालेन्द्र सरकारले चालेको कदमको प्रशंसा गर्नुभएको छ। दक्षिण एसियाली मामिलाका विशेषज्ञ मानिने मुनिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि यसलाई सरकारको साहसिक निर्णयका रूपमा टिप्पणी गर्नुभएको हो। सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो धारणा राख्दै मुनिले भन्नुभएको छ, बालेन्द्र सरकारले ओली र लेखकलाई पक्राउ गरेर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न साहसिक कदम चालेको छ। आशा छ कि जेनजी विद्रोहको 2 दिनको समयमा गृहमन्त्री सुदन गुरुङले सुरक्षा अधिकारीहरूसँग गरेको कुराकानीलाई बाहिर ल्याउन पनि उहाँ साहस र दक्षता प्रयोग गरिनेछ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वको आयोगले दिएको सिफारिसका आधारमा शनिबार बिहान एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरिएको छ। लामो समयदेखि बन्द रहेको हेटौँडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको छ। गत भदौ 24 गतेदेखि बन्द रहेको हेटौँडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको उद्योगका सूचना अधिकारी वरिष्ठ अधिकृत हेमराज आचार्यले जानकारी दिनुभएको छ। क्लिङ्कर उत्पादन गर्ने र प्याकिङको काम गरेसँगै उत्पादित सिमेन्ट बजारमा पठाइने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। सूचना अधिकारी आचार्यले भन्नुभयो, हामीसँग 2 साताका लागि पुग्ने कच्चा पदार्थ छ, त्यसैबाट क्लिङ्कर उत्पादन भइरहेको छ भने थप कच्चा पदार्थ व्यवस्थापन भइरहेको छ। नियमित उत्पादन हुँदा दैनिक 700 देखि 800 क्विन्टल क्षमता भए पनि हाल 600 क्विन्टलसम्म सिमेन्ट उत्पादन गर्ने लक्ष्य लिएको उहाँ बताउनुहुन्छ। विक्रम सम्वत 2033 सालमा हेटौँडाको लामुसुरेमा स्थापना भएको उक्त सिमेन्टले विक्रम सम्वत 2043 सालदेखि सिमेन्ट उत्पादन सुरु गरेको थियो। बनेपामा बस र बोलेरोको ठक्करबाट 2 जना पैदल यात्रुको मृत्यु भएको छ। बनेपा नगरपालिका 3 तीन घरेमा बसको ठक्करबाट स्थानीय 16 वर्षीय राजेश तामाङको मृत्यु भएको हो। बसको ठक्करबाट घाइते भएका तामाङको उपचारको क्रममा शिर मेमोरियल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता डीएसपी रविन विष्टले जानकारी दिनुभएको छ। नालाबाट बनेपातर्फ आउँदै गरेको बा 2 ख 4894 नम्बरको बसले शनिबार बिहान 9 बजे तामाङलाई ठक्कर दिएको थियो। त्यस्तै बनेपा 8मा बा 19 च 5747 नम्बरको बोलेरोले ठक्कर दिँदा पैदल यात्री बनेपा 10 पुल बजारका 80 वर्षीय गंगालाल मानन्धरको मृत्यु भएको छ। बोलेरोको ठक्करबाट गम्भीर घाइते भएका मानन्धरको पनि शिर मेमोरियल अस्पताल बनेपामै उपचारको क्रममा मृत्यु भएको डीएसपी विष्टले जानकारी दिनुभएको छ। पैदल यात्रीलाई ठक्कर दिने दुवै सवारी साधन र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिएको छ।
नेपालबाट प्रत्येक वर्ष 3 करोड जोर जुत्ता विदेश निर्यात हुँदै आएको छ। जुत्ता उत्पादक संघका महासचिव निर्मल भट्टराईले शनिबार एक विज्ञप्ति जारी गर्दै नेपाल जुत्तामा आत्मनिर्भर भएको जानकारी दिनुभएको छ। नेपाली जुत्ता उद्योगसँग वार्षिक 16 करोड जोर जुत्ता उत्पादन क्षमता छ। वार्षिक रूपमा 3 करोड जोर जुत्ता निर्यात हुँदै आएको उहाँले बताउनु भएको छ। आन्तरिक उपभोगको 70% हिस्सा नेपाली जुत्ताले ओगटेको संघले जनाएको छ। स्वदेशी उत्पादन, निर्यात र आन्तरिक खपत बढाउने लक्ष्यका साथ अगाडि बढिरहेको संघले यही चैत्र 29 र 30 गते काठमाडौँमा हुन लागेको नेपाल उद्योग वाणिज्य महासंघको वस्तुगत कार्य समितिको सदस्यमा संघका अध्यक्ष सुरज बन्जाडेलाई अगाडि सारेको छ। मुलुकको आर्थिक विकास, रोजगारी सिर्जना, निर्यात लगायत क्षेत्रमा जुत्ता उत्पादक संघले महत्त्वपूर्ण भूमिका खेलेको विज्ञप्तिमा उल्लेख गरिएको छ। खाडी मुलुकहरूमा जारी द्वन्द्व लम्बिँदै जाँदा त्यसको असर सो क्षेत्रमा कार्यरत नेपालीहरूमा पनि बिस्तारै देखिन थालेको उनीहरूले बताएका छन्। खास गरी ऊर्जा क्षेत्रमा काम गर्ने नेपालीमा युद्धको असर देखिन थालेको कतार स्थित एक नेपाली व्यवसायीले बीबीसीलाई बताए। यद्यपि खाडी देशहरूमा रहेका नेपाली नियोगका अधिकारीहरूले भने अहिले नै रोजगारी गुम्ने अवस्था नआएको बताएका छन्। हाल द्वन्द्वको चपेटामा परेका खाडी मुलुकहरूमा दक्ष, अर्धदक्ष र अदक्ष गरी ठूलो संख्यामा नेपाली कामदारहरू रहेको तथ्याङ्क छ। अमेरिका र इजरायलले हमला गरेपछि इरानले इजरायल तथा खाडीका विभिन्न देशहरूमा अमेरिकी सैन्य संरचनालाई निशाना बनाउँदै आक्रमण गरिरहेको छ। इरानले युएई, साउदी अरब र कतार लगायत देशमा रहेका अमेरिकी अखाडा तथा उसका सेनाले प्रयोग गर्ने गरेका सैन्य इलाकाका भवन एवं अन्य संरचनामा आक्रमण गरिरहेको उनीहरूले बताएका छन्। सप्तरीका 27 वर्षीय एक व्यक्तिले युएईको एउटा रेस्टुरेन्टमा सेफका रूपमा काम गर्न थालेको एक महिना पनि भएको थिएन। पुरानो ठाउँमा भन्दा राम्रो तलब सुविधा पाएका उनले अचानक खाडी क्षेत्रमा युद्ध सुरु भएपछि हालै रोजगारी गुमेको बताएका छन्। राम्रो अवसर पाएपछि मैले पहिला गर्दै आएको ठाउँ छाडेँ, तर युद्धका कारण पर्यटन र आतिथ्य क्षेत्रमा तत्काल असर पर्न थालेपछि कम्पनीले काममा निरन्तरता नदिने भयो। टेलिफोनमा बीबीसी न्युज नेपालीसँग उनले भनेका छन्। 6 महिनाको परीक्षणकाल थियो, निरन्तरता दिएन। 6 महिना कटिसकेकाले 3 महिनाको तलब र घर फर्कन हवाई टिकट पाउने भए पनि आफ्नो हकमा त्यो पनि लागू नभएको उनी बताउँछन्। उनीसँगै सोही रेस्टुरेन्टमा उनीभन्दा 3 महिना पहिलादेखि काम गर्दै आएका नेपालका अन्य 2 जनाले पनि रोजगारी गुमाएको उनले सुनाएका छन्। मैले काम गर्दै आएका ठाउँमा विभिन्न देशका गरी 100 जना जतिले रोजगारी गुमाएका छन्। पछि सामान्य अवस्था भए बोलाउला भन्दै नयाँलाई पठाइदिने गरेको छ। द्वन्द्वले पारेको प्रत्यक्ष असरबारे सुनाउँदै उनी भन्छन्। उनीसँगै रोजगारी गुमाएका अर्का एक भारतीय सहकर्मी मंगलबार मात्र स्वदेश फर्केका छन्। उनी भने युद्ध सकिएर स्थिति फेरि सामान्य अवस्थामा फर्केपछि काम सुरु हुने आशामा त्यहीँ बस्न बाध्य भएका छन्। अघिल्लो महिना पाएको तलबले गर्जो टारिरहेको छु, घरमा सबै सामान्य छ भन्दै आएको छु, अब हेरौँ के हुन्छ उनले भनेका छन्। युएमै कार्यरत नेपालका कुबेर लावरका अनुसार खास गरी आतिथ्यता क्षेत्रमा सक्रिय कम्पनीहरूले न्यूनतम तलब मानमा काम गर्ने लगायतका विकल्पहरू दिन थालेका छन्। हस्पिटालिटी क्षेत्रमा काम मन्द हुँदा कामदारलाई प्रभाव परेको छ। केही घण्टा मात्र काम गर्न र बेतलबी बिदामा बस्न पनि भन्न थालेका कतिपय नेपालीहरू सुनाउँछन्। उनले बीबीसी न्युज नेपालीसँग भनेका छन्। तर पुराना कामदारको हकमा भने युएका कम्पनीहरूले सक्दो राम्रो गरिरहेको उनको तर्क रहेको छ। पुराना कामदारलाई ननिकाल्ने बरु आधा तलब भए पनि पछि सामान्य अवस्थामा हामीलाई चाहिन्छ भनेर राखिरहेका छन् उनी भन्छन्। द्वन्द्वका कारण हाल फँसिरहेका पर्यटकहरूको खर्च युएई सरकारले बेहोर्नु अर्को सकारात्मक पाटो भएको उनी सुनाउँछन्। नेपालका रमेश श्रेष्ठले युएमा आउटसोर्सिङ र पर्यटन क्षेत्रमा काम गर्दै आएका छन्। खाडी मुलुकहरू द्वन्द्वको चपेटामा परेसँगै आफूहरूको सेवामा असर देखिन थालेको उनी सुनाउँछन्। उनी भन्छन्, म ट्राभल व्यवसाय पनि गर्छु, त्यसमा पनि असर परेको छ। मान्छे बढाउन सकेका छैनौँ, भिजा निकाल्न सक्ने अवस्था छैन, बीबीसी न्युज नेपालीसँग भनेका छन्। होटल तथा रेस्टुरेन्टमा आउटसोर्सिङ गर्दै आएका उनी ती क्षेत्रका कामदारहरूले रोजगारी गुमाउन थालेको बताउँछन्। कामदारहरूलाई कतिपयले बेतलबी बिदामा बस्न अथवा अहिले घर जान भन्न थालेको उनी तर्क गर्छन्। उल्लेख्य संख्यामा नेपाली कामदारहरू रहेको अर्को खाडी मुलुक कतारमा रमेश भट्ट सौरभ प्रोजेक्ट एन्ड सर्भिसेजसँग आबद्ध छन्। उनका अनुसार दोहामा रहेको उक्त कम्पनीले प्लम्बिङ, हस्पिटालिटी लगायतका क्षेत्रमा सेवा दिँदै आएको छ। कतारमा ऊर्जा क्षेत्रमा काम गर्ने कतिपय कम्पनीले बेतलबी बिदा भनेर कामदारलाई खाना र बस्न दिने भन्न थालेको उनी सुनाउँछन्। ईदको लामो बिदा सकेर मंगलबारदेखि नियमित रूपमा कल कारखाना सञ्चालन आएपछि अवस्थाबारे थप स्पष्ट हुने भट्टको आकलन छ। यता परराष्ट्र मन्त्रालयका अधिकारीहरूले भने युद्धकै कारण नेपाली कामदारले रोजगारी गुमाउनु परेका विषयमा औपचारिक जानकारी नपाएको बताउँछन्। हाम्रा नियोगहरूबाट प्राप्त अपडेट अनुसार युद्धका कारण नेपालीहरूको जागिर गुमेको अथवा गुम्न लागेको विषय अत्यन्तै कम मात्रामा जानकारी आएको छ, परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बीबीसी न्युज नेपालीसँग भन्नुभयो। तर खाडी मुलुकमा रहेका केही नेपाली नियोगका अधिकारीहरूले त्यस्ता कुरा फाटाफुट्टा सुने पनि औपचारिक रूपमा जानकारी नआएको तर्क गरेका छन्। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार काठमाडौँमा तय भएका दुवै खेल नतिजाविहीन भएका छन्। तल्लो मूलपानी क्रिकेट मैदानमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब तथा माथिल्लो मूलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र गण्डकी प्रदेश बीचको खेल वर्षाले गर्दा हुन सकेन। गए राति शुक्रबार रातिदेखिको वर्षासँगै भिजेको मैदान सुक्न नपाउँदै शनिबार पनि पटक पटक वर्षा हुँदा ढिलो गरी टस भएको थियो। माथिल्लो मूलपानीमा 26 ओभरको खेल सुरु भएर गण्डकीले ब्याटिङ गर्दा फेरि वर्षा भएपछि 22 ओभरमा झारिएको थियो। 18 ओभरमा 103 रनमा 2को अवस्थाबाट खेल अगाडि बढ्न सकेन।
त्यस्तै तल्लो मूलपानीमा 20 ओभरको खेल तय भएको थियो। एपीएफ क्लबले 9.5 ओभरमा 85-3 को अवस्थामा खेल हुँदा खेल अगाडि बढ्न सकेन। यो सँगै दुवै खेलका 4 टोलीले समान 1-1 अङ्क प्राप्त गरेका छन्। अङ्क तालिकामा नेपाल पुलिस क्लब 4 खेलबाट 5 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 3 खेलबाट 5 अङ्क जोडेको आर्मी नेट रनरेटका आधारमा दोस्रो स्थानमा छ। एपीएफ 3 खेलबाट 3 अङ्क जोड्दै छैटौं स्थानमा छ भने 3 खेलबाट 1 अङ्क मात्रै जोडेको गण्डकी प्रदेश पुछारमा छ। प्रतियोगितामा आज बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब तथा एपीएफ क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। अमेरिकाका सबै 50 राज्य र विश्वका अन्य 16 देशहरूमा शनिबार नो किङ्स अभियान अन्तर्गत लाखौं मानिस सडकमा उत्रिएका छन्। ट्रम्प प्रशासनको अधिनायकवादी शैली र अध्यागमन नीति विरुद्ध लक्षित यो प्रदर्शन अमेरिकी इतिहासमै सबैभन्दा ठूलो विरोध प्रदर्शन हुने आयोजकहरूले दावी गरेका छन्। देशभर 3000 भन्दा बढी स्थानमा कार्यक्रम तय गरिएका थिए, जसमा श्रमिक युनियन, इन्डिभिजुअल र 50-50 एक्स जस्ता भुइँतहका संगठनहरू पनि सहभागी छन्। प्रदर्शनको मुख्य केन्द्र मिनेसोटाको सेन्ट पल मिनियापोलिसलाई बनाइएको छ। उक्त क्षेत्र हालै अध्यागमन एजेन्टको कडा धरपकड र सङ्घीय एजेन्टद्वारा मारिएका नागरिक द्वय रेनी गुड र एलेक्स प्रोटीको न्यायका लागि प्रतिरोधको प्रतीक बनेको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै आयोजकले अहिंसात्मक प्रदर्शनमा जोड दिएका छन्। यद्यपि प्रदर्शन स्थलमा अध्यागमन एजेन्टको उपस्थिति हुन सक्ने र एन्टिफा भन्दै धरपकड हुन सक्ने त्रासका बीच मानव अधिकारवादी संस्थाहरूले प्रदर्शनकारीलाई सचेत रहन आग्रह गरेका छन्। ट्रम्प प्रशासनले यसअघि नै यस्ता प्रदर्शनकारीमाथि कडा कानुनी कारवाही गर्ने चेतावनी दिइसकेको छ। दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले आफ्नो पुरानो कुकर्मका कारण नेपालका पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ परेको बताएका छन्। सामाजिक सञ्जालमा एबीपी न्युजको समाचार सेयर गर्दै उनले यस्तो दावी गरेका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको समाचारलाई भारतका सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रकाशित गरिरहेका छन्। अमेरिकी प्रतिनिधि सभाका रिपब्लिकनहरूले दुवै सदनको साझा सहमतिमा बनेको दुई दलीय सम्झौतालाई अस्वीकार गरिदिएपछि डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटिजको आंशिक सटडाउन अझै लम्बिने भएको छ। सिनेटले अध्यागमन निकायहरूको बजेट कटौती गरेर अन्य सुरक्षा अङ्ग खोल्ने प्रस्ताव पारित गरे पनि सभामुख माइक जोन्सनले त्यसलाई मजाकको संज्ञा दिँदै खारेज गरिदिएका छन्। यो राजनैतिक खिचातानीका कारण अमेरिकाभरका विमानस्थलमा सुरक्षा जाँचका लागि यात्रुले घण्टौं कुर्नुपर्ने बाध्यता सिर्जना भएको छ। प्रतिनिधि सभाले शुक्रबार राति 213 विरुद्ध 203 मतले आफ्नै नयाँ योजना पारित गरिदिएको छ, जसमा अध्यागमन र भन्सार प्रवर्तनका लागि 60 दिनसम्मको निरन्तर बजेट व्यवस्था गरिएको छ। तर सिनेटका बहुमत सेना चक सुमरले यसलाई सिनेटमा पुग्ने बित्तिकै मृत घोषणा गरिदिएका छन्। डेमोक्राटहरूले आइसिए एजेन्टहरूबाट मिनेसोटामा अमेरिकी नागरिक द्वय रेनी गुड र एलेक्स प्रोटीको हत्या गरेको घटनालाई लिएर उक्त निकायको बजेटमा कडाई गर्नुपर्ने अडान राखेका छन्। अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेको एक महिना पुग्न लाग्दा वासिङटनले इरानको विशाल मिसाइल भण्डारको करिब एक तिहाई हिस्सा मात्र निश्चित रूपमा नष्ट गर्न सकेको दावी सार्वजनिक गरेको छ। अमेरिकी गुप्तचर निकायका सूचनामा आधारित समाचार संस्था रोइटर्सका अनुसार बाँकी मिसाइलहरूमध्ये केही भूमिगत सुरुङ र बङ्करहरूमा पुरिएको वा क्षति पुगेको हुन सक्ने अनुमान गरिए पनि त्यसको आधिकारिक पुष्टि हुन सकेको छैन। यो तथ्याङ्कले इरानसँग अझै पनि ठूलो मात्रामा युद्ध सामग्री सुरक्षित रहेको र युद्ध रोकिएपछि उसले ती मिसाइलहरू पुनः प्राप्त गर्न सक्ने देखाउँछ। यो प्रतिवेदन राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार दिएको सार्वजनिक अभिव्यक्तिभन्दा निकै फरक छ। ट्रम्पले इरानसँग अब निकै थोरै रकेटहरू बाँकी रहेको दावी गरेका थिए। यद्यपि उनले बाँकी रहेका थोरै प्रतिशत मिसाइलहरू पनि अरबौं डलरका अमेरिकी जहाजहरूका लागि घातक हुन सक्ने स्वीकार गरेका छन्। पेन्टागनका अनुसार युद्ध सुरु भएता इरानी मिसाइल र ड्रोन आक्रमणमा 90% कमी आएको र उनीहरूको उत्पादन क्षमता 66% बढी क्षति पुगेको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले एपिक फ्युरी नामक यो अपरेसन तालिका अनुसार नै अगाडि बढिरहेको बताएको छ। बुधबारसम्म इरानका 10,000 भन्दा बढी सैन्य लक्ष्यहरूमा प्रहार गरिएको छ। इरानी नौसेनाका 92% ठूला जहाजहरू डुबाइसकिएको दावी गरिएको छ। तर इरानले अझै पनि आफ्नो हतियार नसकिएको प्रमाण दिइरहेको छ। बिहिबार मात्र इरानले संयुक्त अरब इमिरेट्स युएईमा 15वटा ब्यालिस्टिक मिसाइल र 11वटा ड्रोन प्रहार गरेको थियो। विशेषज्ञहरूका अनुसार इरानले आफ्नो सैन्य क्षमता जोगाउन कतिपय हतियारहरू प्रयोग नगरी लुकाएर राखेको हुन सक्छ। इरानको विशाल भूगोल र हमासले जस्तै बनाएका गहिरा भूमिगत सुरुङहरूका कारण अमेरिकालाई उसको वास्तविक सैन्य क्षमताको यकिन गर्न कठिन भइरहेको विश्लेषकहरू बताउँछन्। इन्टरनेट अनुगमनकारी संस्था नेटब्लक्सका अनुसार इरानमा जारी ब्ल्याकआउट शनिबार एक महिना पार गरेको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि सैन्य आक्रमण सुरु गरेदेखि नै त्यहाँको इन्टरनेट सेवा काटिएको छ। पछिल्लो तथ्याङ्क अनुसार इरानी नागरिक 672 घण्टाभन्दा बढी समयदेखि विश्वव्यापी सञ्जालबाट पूर्ण रूपमा विमुख भएका छन्। नेटब्लक्सको ग्राफले इरानको इन्टरनेट कनेक्टिभिटी सामान्य अवस्थाको तुलनामा केवल 1%मा झरेको देखाएको छ। यो प्रतिबन्धका कारण युद्धको समयमा सर्वसाधारणले स्वतन्त्र सूचना पाउन र सम्भावित आक्रमणका बारेमा सचेत हुन समेत कठिन भएको बताइएको छ। इरानी अधिकारीहरूले व्हाइट लिस्ट प्रणाली लागू गरी केही सरकारी निकाय र वफादार व्यक्तिहरूलाई मात्र सीमित पहुँच दिएका छन्। यो ब्ल्याकआउटलाई आधुनिक इतिहासकै सबैभन्दा लामो र गम्भीर इन्टरनेट सटडाउन मध्ये एक मानिएको छ। यमनका इरान समर्पित हुती समूहले एक महिना पहिले इजरायल र अमेरिकाले तेहरान विरुद्ध थालेको युद्धमा आफूहरूले पहिलो पटक इजरायल विरुद्ध आक्रमण गरेको पुष्टि गरेको छ। उक्त समूहले संवेदनशील इजरायली सैन्य स्थलहरूलाई निशाना बनाएर ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रहार गरेको बताइएको छ। इजरायलले इरान, लेबनान, इराक र प्यालेस्टाइनी क्षेत्रमा गरिरहेको आक्रमणको बदलामा यसो गरिएको उसले बताएको छ। सबै मोर्चामा आक्रमण नरोकिएसम्म आफ्नो कारबाही जारी रहने पनि उसले बताएको छ। यसअघि इजरायल डिफेन्स फोर्सले यमनबाट प्रहार गरिएका क्षेप्यास्त्रको प्रतिरोध गरिएको जनाएको छ। बीबीसीका जेरुसलम स्थित मध्यपूर्व ब्युरो प्रमुखका अनुसार कैयौं सातादेखि यमनको हुती समूहले इरानप्रति समर्थन व्यक्त गर्दै आएको हुनाले उसको जारी युद्धमा सहभागिता एक किसिमको अपेक्षित नै थियो। इरानले हुती समूहलाई सैन्य, वित्तीय तथा राजनैतिक समर्थन दिँदै आएको छ। गैराती एक टेलिभिजन सम्बोधन गर्दै हुती सेनाका प्रवक्ता याया सारीले सैन्य हस्तक्षेप गर्न आफ्ना लडाकु तयार रहेको बताएका थिए। उनले वासिङटन र इजरायलको इरान विरोधी गठबन्धनमा अन्य नयाँ साझेदार संलग्न भए वा रेड सीलाई इरान विरुद्धको आक्रामक कारवाहीका निम्ति प्रयोग गरी आफूहरू युद्धमा उत्रने बताएका थिए। शनिबार बिहानै यमनबाट क्षेप्यास्त्र प्रहार भएको इजरायली सेनाले जनाएको छ। हुतीको हस्तक्षेप पश्चात अब अरेबिया प्रायद्वीपमा युद्धको नयाँ मोर्चा खुल्ने चिन्ता पनि थपिदिएको छ। पश्चिम एसियामा भइरहेको सङ्घर्षका कारण प्रभावित आवश्यक वस्तुहरूको आपूर्ति सुनिश्चित गर्न अस्ट्रेलियाली सरकारले नयाँ इन्धन सुरक्षा उपाय अन्तर्गत इन्धन आयातमा ग्यारेन्टी दिने भएको छ। उक्त घोषणा प्रधानमन्त्री एन्थोनी अल्बानेजले शनिबार गरेका हुन्। अल्बानेज र ऊर्जा मन्त्री क्रिस बोएनले सिडनीमा पत्रकारलाई जानकारी दिँदै सोमबारदेखि सङ्घीय संसदमा नयाँ विधेयक प्रस्तुत गरिने बताएका छन्। यस विधेयकले निजी क्षेत्रद्वारा इन्धन, मल तथा अन्य आवश्यक वस्तुहरूको खरिदमा विद्यमान निर्यात क्रेडिट एजेन्सी मार्फत सरकारी ग्यारेन्टी प्रदान गर्न अनुमति दिनेछ। अल्बानेजले भने, सरल भाषामा भन्नुपर्दा हामी किचनमा आपूर्ति थप्ने बखत सरकारी ग्यारेन्टी दिनेछौँ। यो सरकारको सहयोग सामान्य व्यापार जस्तो हुने छैन। यो अन्तर्राष्ट्रिय बजारमा उपलब्ध अतिरिक्त आपूर्तिका लागि मात्र हुनेछ। उनले नयाँ उपायको अतिरिक्त आपूर्ति सुनिश्चित गर्ने आयातकर्ताहरूले आर्थिक जोखिम कम गर्ने बताएका छन्। यो घोषणा अस्ट्रेलियामा इन्धन मूल्य आकाशिएको र क्षेत्रीय स्तरमा व्यापक अभाव रहेको समयमा आएको हो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कसरी हुन्छ अल्सर, यसबाट बच्ने उपायहरू के के छन् त? पाचन प्रणालीको भित्री सतहमा एक प्रकारको घाउ वा क्षति हुनुलाई चिकित्सकीय भाषामा अल्सर भनिन्छ। पेटमा म्युकस नामक गाढा तरल पदार्थ हुन्छ, जसले पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक एसिडबाट पेट वरपरको भित्तालाई जोगाउँछ। यो एसिड खाना पचाउन महत्त्वपूर्ण छ, तर यसको मात्रा बढी भए वा म्युकससँग सन्तुलन बिग्रिए पेट वा आन्द्रामा घाउ बन्न सक्छ। यो समस्या आमाशय, माथिल्लो पेट, सानो आन्द्राको पहिलो भाग ड्युओडेनम वा ठुलो आन्द्रामा देखिन सक्छ। सानो आन्द्रामा अल्सर सबैभन्दा बढी देखिन्छ, तर आमाशयको अल्सरले क्यान्सरको जोखिम पनि बढाउँछ। नेपालमा कस्तो छ त यसको अवस्था? नेपालमा अल्सरको केस बढ्दो देखिन्छ, तर यो रोग बढेमा भन्दा पनि पहिचान बढेको छ। पहिले इन्डोस्कोपी र कोलोनोस्कोपी सेवा सीमित थियो, मानिसलाई रोगबारे थाहा हुँदैन थियो। अहिले यी सेवा देशभर उपलब्ध छन्। ग्यास्ट्रोइन्टरोलोजिस्टको संख्या पनि बढेको छ। अस्वस्थ खानपान र विषादी प्रयोगले क्यान्सर र पहिले 1970मा आइबिडीका एक दुईवटा केस मात्रै थिए, अहिले यस्ता केसहरू दैनिक देखिएका छन्। त्यसो त अल्सर कुन कुन ठाउँमा देखिन्छ त? अल्सर आमाशय, सानो आन्द्राको पहिलो भाग, ठुलो आन्द्रा वा कहिलेकाहीँ खाद्य नलीमा पनि हुन्छ। ड्युओडेनममा अल्सर सबैभन्दा बढी देखिन्छ, किनभने यो भागमा एसिडको प्रभाव बढी पर्छ। आमाशयमा भए क्यान्सरको जोखिम हुन्छ। ठुलो आन्द्रामा आइबिडी, टिबी वा क्यान्सरले अल्सर बनाउँछ। अल्सर कसरी हुन्छ त? अल्सरका धेरै कारणहरू छन्। मुख्य कारण पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक एसिड हो। यो ग्यास्ट्रिक रसमा हाइड्रोक्लोरिक एसिड, सोडियम क्लोराइड र पोटासियम क्लोराइड मिसिएको हुन्छ। यो एसिडले खाना पचाउने ब्याक्टेरिया नष्ट गर्ने र प्रोटिन पचाउने इन्जाइम सक्रिय बनाउँछ। तर जब यो एसिडको मात्रा धेरै हुन्छ, यसले पेट वा सानो आन्द्राको भित्तालाई हानि पुर्याउँछ, जसले घाउ बनाउँछ। अर्को प्रमुख कारण Helicobacter pylori, H pylori bacteria हो। यो ब्याक्टेरियालाई डाक्टर वारेन्द्र मार्शलले पत्ता लगाएका थिए। यो पेटमा रहेर ग्यास्ट्रिकको मात्रा बढाउँछ, जसले म्युकस तहलाई कमजोर बनाउँछ। सुरुमा पेटमा रातो घाउ जस्तो देखा पर्छ, जुन बिस्तारै बिमिरा बन्छ र अन्तमा अल्सर हुन्छ। यो ब्याक्टेरिया दूषित खाना वा पानीबाट सर्छ। सबैमा यो ब्याक्टेरियाले असर निम्त्याउँदैन, तर जोखिम भने बढ्छ। लक्षण हल्का भएकाले सुरुमा पहिचान गाह्रो हुन्छ। यसबाहेक दुखाइ कम गर्ने औषधि जस्तै यसबाहेक दुखाइ कम गर्ने औषधिहरूको लामो प्रयोगले ग्यास्ट्रिक र अल्सर निम्त्याउँछ। धुमपान, अत्याधिक मदिरापान, चिल्लो वा मसलेदार खाना, खाली पेट बस्ने र मानसिक तनावले ग्यास्ट्रिक सुरु हुन्छ। यस्ता समस्यालाई व्यवस्था गरे आन्द्रामा घाउ हुन्छ। तनावका कारण धेरै मानिस अल्सरबाट पीडित हुन्छन्। धेरैले पेट दुखेपछि चिकित्सकको सल्लाह बिना औषधि खान्छन्, जसले उपचारमा ढिलाइ भइसकेको हुन्छ। लिभर सिरोसिस भएका वा अत्याधिक मदिरा सेवन गर्नेमा जोखिम बढी हुन्छ। Cancer, gluten, inflammatory bowel disease, क्षयरोग वा दूषित खाना र पानीबाट हुने संक्रमणले पनि अल्सर निम्त्याउँछ। आइबिडी वा टिबीले अल्सर बनाउन सक्छ। सानो आन्द्राको अन्तिम भागमा टिबीले अल्सर बनाउन सक्छ। अल्सरका लक्षणहरू। अल्सरको लक्षण गम्भीरतामा निर्भर पर्छ। सामान्यतया पेट दुखाइ, बान्ता, पेट फुल्ने वा भारी हुने, छाती पोल्ने हुन सक्छ। गम्भीर अवस्थामा रक्त अल्पता, एनिमिया, गाढा वा कालो दिशा, दिशा वा बान्तामा रगत र मुखबाट रगत आउने हुन्छ। क्यान्सर भए खाना नरोच्ने, थोरै खाएर अगाउने, तौल घट्ने, दिशामा लुकेको रगत देखिने हुन्छ। 50 देखि 55 वर्ष उमेरका व्यक्तिमा यस्ता लक्षण फ्ल्याग साइन हुन्, जसले तुरन्त जाँचको आवश्यकता देखाउँछ। यस्ता लक्षणले पाचन प्रक्रिया कमजोर बनाउँछ र समयमा उपचार नगरे ज्यानलाई नै खतरा हुन्छ। जटिलता। यदि अल्सरको समयमै पहिचान र उपचार भएन भने गम्भीर जटिलता देखिन्छ। आन्तरिक रक्तस्राव, बान्ता वा दिशामा रगत र क्यान्सरको जोखिम बढ्छ। सानो आन्द्राको अल्सर बेवास्ता गरे आन्द्रा फुट्न सक्छ, जुन आपतकालीन अवस्था हो। क्यान्सर फैलिएर उपचार गर्न गाह्रो हुन्छ। यस्ता जटिलताले पाचन प्रणालीलाई कमजोर बनाउँछ र स्वास्थ्यमा दीर्घकालीन असर गर्छ। अल्सरको उपचार। अल्सरको उपचार यसको प्रभाव, स्थान र गम्भीरतामा निर्भर पर्छ। समयमै पहिचान भए पूर्ण रूपमा निको हुन्छ। यदि एच पाइलोरी ब्याक्टेरियाले अल्सर भएको हो भने एन्टिबायोटिक्स र एसिड घटाउने औषधि 1 वा 2 हप्तामा खाँदा पनि निको हुन्छ। लिम्फोमा भए केमोथेरापीले पूर्ण निको हुन्छ। गम्भीर अवस्था जस्तै रक्तस्राव, आन्द्रा फुट्ने वा क्यान्सर भए शल्यक्रिया आवश्यक हुन्छ। अल्सर निकाल्ने वा प्रभावित भाग काटिन्छ। क्यान्सर समयमै पत्ता लागे सर्जरी, केमोथेरापी वा रेडियोथेरापीले पनि निको हुन्छ, तर ढिलो भए फैलीमा उपचार गर्न गाह्रो हुन्छ। उमेर बढी भएका र रगत आउने केसमा भने निको हुने सम्भावना कम हुन्छ, तर युवामा नतिजा सकारात्मक हुन्छ। बान्ता गर्दा रगत आउने, दिशा कालो आउने भएमा तुरुन्त उपचार आवश्यक हुन्छ। अल्सरको रोकथामका विधिहरू: मसलेदार, चिल्लो वा अमिलो खाना कम खाने र तरकारी, फलफुल र फाइबरयुक्त खाना बढी खाने, नियमित समयमा खाना खाने, खाली पेट नबस्ने र थोरै मात्रामा बारम्बार खाने बानी बसाल्ने, तनाव घटाउने, योग, ध्यान र व्यायाम गर्ने, धुमपान र मदिरा पूर्ण रूपमा त्याग्ने, किनभने यिनले अल्सरको जोखिम बढाउँछ। दुखाइ कम गर्ने औषधि चिकित्सकको सल्लाहमा मात्रै खाने, सफा पानी र खाना प्रयोग गर्ने, पानी उमालेर खाने र खाना राम्रोसँग पकाएर मात्रै खाने, नेपाली शैलीको खानपान अपनाउने, पश्चिमी शैलीका खाना जस्तै प्रशोधित खानेकुरा खाने बानी हटाउने, पर्याप्त पानी पिउने र नियमित निन्द्रा लिने, क्यान्सरबाट बच्न पोलेको वा भुटेको मासु कम खाने। जेनेटिक कारणले क्यान्सर भए पनि जीवनशैलीले धेरै असर गर्छ। 50 वर्ष माथिका व्यक्तिले नियमित स्वास्थ्य जाँच गराउने, विशेष गरी लक्षण देखिए इन्डोस्कोपी वा कोलोनोस्कोपी गराउनुपर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी कन्सल्टेन्ट गास्ट्रोइन्ट्रोलोजिस्ट डाक्टर अजित खनालले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।